है। एउटा अर्थोडक्स बिया हुँदो रहेछ, अर्को रिक्याल्सिरेन्ट हुँदो रहेछ भनेर सम्झिनु होला। अब यो अर्थोडक्स भनेको के हो, रिक्याल्सिरेन्ट भनेको के हो, त्यो सम्झिनु होला है। बिउ भण्डारण अन्तर्गत चाहिँ बियालाई हामीले चाहिँ एकछिन वेट गर्नुहोस् है, जीवनजी आउँछ भने एकछिन वेट गर्नुहोस्। बिउ भण्डारण हामीले दुई तरिकाले गर्दो रहेछौँ, एउटा अर्थोडक्स सिड हुँदो रहेछ, अर्को रिक्याल्सिरेन्ट हुँदो रहेछ भनेर सम्झिने। दुई तरिकाले हामीले चाहिँ बिउलाई चाहिँ भण्डारण गरेर अथवा लामो समयसम्म पछिसम्म प्रयोग गर्न सकिँदो रहेछ। अब यो के हो त खासमा अर्थोडक्स सिड भनेको चाहिँ सुक्खा गेडागुडी भनेर सम्झिनुहोस्। अर्थोडक्स भनेको चाहिँ के हो त? सुक्खा गेडागुडी है। सुक्खा गेडागुडीहरू हुन्छ नि, जस्तै हेर्नुहोस् त चनाको गेडाहरू भयो होइन, चनाको दानाहरू भयो अथवा भटमास भयो होइन। सकिन्छ, नआत्तिनुहोस्, अहिले यता फोकस गर्नुहोस् है। सो जसमा चाहिँ सुक्खा गेडागुडीहरू हुन्छ, जसमा चाहिँ आर्द्रता निकै कम हुन्छ है। आर्द्रता के हुन्छ त यो अर्थोडक्समा के हुँदो रहेछ त? आर्द्रता निकै कम हुँदो रहेछ। कति पर्सेन्ट आर्द्रता हुन्छ भने करिब 5 देखि 10% मात्र यो आर्द्रता हुँदो रहेछ भनेर सम्झिनु होला है। निकै सुक्खा गेडागुडी जसमा चाहिँ एकदमै हो ड्राई फुडहरू भनौँ, एकदमै सुक्खा गेडागुडीहरू जसमा नमिनेस अथवा चाहिँ आर्द्रता निकै कम हुन्छ, जसलाई यस्ता बियालाई, अर्थोडक्स बियालाई जसलाई के गर्न सकिँदो रहेछ त एक वर्षभन्दा बढी है, एक वर्षभन्दा बढी तपाईँले भण्डारण गरेर राख्नुभयो, जम्मा गरेर राख्नुभयो भने पनि त्यसको उम्रिन सक्ने क्षमता उत्तिकै हुँदो रहेछ, घट्दैन रहेछ। हेर्नुहोस् त, अब बिया त कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो बिउहरू जति पनि छ के गर्न सकिन्छ, जस्तै हेर्नुहोस् त, जस्तै हामीले चाहिँ बिउलाई चाहिँ लामो समयसम्म राख्यौँ होइन, आखिर कुनै कुनैमा चाहिँ अब मानौँ मुसाले नष्ट गरेन अथवा चाहिँ आर्द्रता भनेको मोइस्चर नमिनेस है, त्यसमा चाहिँ कतिको चिसोपना छ, कतिको चाहिँ भित्र पानी अथवा गुदीदार फल छ भन्ने कुराहरू हेर्ने हो कि। अब यो भनेका सुक्खा गेडागुडी, जस्तै तपाईँले चनाको दाना देख्नु भएको छ, त्यो के भित्र हो त? अर्थोडक्समा सुक्खा गेडागुडी, गेडा भयो नि त त्यो गेडागुडीहरू। यिनीहरूमा चाहिँ आर्द्रता निकै कम हुँदो रहेछ। जसमा आर्द्रता कम हुन्छ त्यसलाई अर्थोडक्स भन्दो रहेछौँ, अर्थोडक्स है, अर्थोडक्स बिया भन्दो रहेछौँ। यिनीहरूलाई चाहिँ हामीले लामो समयसम्म भण्डारण गर्न सक्दो रहेछौँ। एक वर्षदेखि हामीले 5 वर्षसम्म भण्डारण गऱ्यौँ भने पनि प्रजाति अनुसार चाहिँ के हुँदो रहेछ त, यिनीहरूको चाहिँ उम्रिन सक्ने क्षमता घट्दैन रहेछ भनेर सम्झिने। जस्तै यिनीहरूलाई लामो समयसम्म भण्डारण गर्नुभयो भने के हुन्छ त, यिनीहरूको उम्रिन सक्ने क्षमता उति नै हुन्छ है। त्यस्ता प्रजातिलाई हामीले के भन्दो रहेछौँ त, अर्थोडक्स बिउ भन्दो रहेछौँ, अर्थोडक्स सिड भन्दो रहेछौँ। अनि ठ्याक्कै उल्टो अर्को है, यो अर्थोडक्सको ठ्याक्कै उल्टो भनेको चाहिँ रिक्याल्सिरेन्ट। यो रिक्याल्सिरेन्ट भनेको के हो त भन्यो भने यसमा चाहिँ आर्द्रता धेरै, अघि माथि आर्द्रता थोरै थियो, यसमा आर्द्रता के भयो त, आर्द्रता धेरै भयो है। आर्द्रता धेरै कति त भन्दा चाहिँ करिब 20 देखि 30% चाहिँ के हुँदो रहेछ त, यसमा आर्द्रता हुँदो रहेछ भनेर सम्झिने है। यो रिक्याल्सिरेन्ट बियामा चाहिँ 20 देखि 30% आर्द्रता हुँदो रहेछ है, अथवा मोइस्चर धेरै हुँदो रहेछ भनेर सम्झिने। अनि यिनीहरूलाई हामीले एक वर्षभन्दा कम अथवा छोटो समयको लागि मात्रै भण्डारण गर्न सक्दो रहेछ भनेर सम्झिने है। भण्डारण निकै कम हुँदो रहेछ, छोटो समयको लागि मात्र के गर्न सक्छौँ हामीले यस्तो बियालाई चाहिँ भण्डारण गर्न सक्छौँ। जस्तै मानव उदाहरणको लागि हेर्नुहोस् त, हामीले सालको बिया सर्भाइभ हुने समय भनेको जम्मा 7 दिन भनेका छौँ होइन, 7 दिन हो नि साल त, सालको त सिड भनेको जम्मा 7 दिनको हुन्छ है। सालको बिया 7 दिन हुन्छ। मानव उदाहरणको लागि ल 7 दिनको ठाउँमा हामीले चाहिँ बढी राख्यौँ, ल 15 दिन 20 दिन तपाईँले 28 दिनसम्म राख्नुभयो भने के हुन्छ त, अब के हुने हो त ल भन्नुहोस् त। साल ल मानौ त्यो बियालाई के नभए पनि त्यसको भित्र जुन उम्रिन सक्ने क्षमता थियो त्यो घट्दै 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 गएको हुन्छ। अनि 28 दिनसम्म राख्नुभयो भने यो सालको बियाको उम्रिन सक्ने क्षमता के हुन्छ त, 45%ले घटिसकेको हुन्छ। भन्न खोजेको तपाईँले चाहिँ 100वटा बिउ रोप्नुभयो भने 45वटा चाहिँ के छ त यत्तिकै पनि घटिसक्छ, त्यो नउम्रिने हुन्छ। त्यही भएर जति तपाईँले टाइम पिरियड बढाउनु भयो खतम हुन्छ कि उम्रिन सक्दैन। अब बिउ चाहिँ नष्ट नहुन सक्छ, तर त्यो जति रोपे पनि नउम्रिएला। त्यही भएर त त्यही जति उसको जर्मिनेसन क्यापासिटी चाहिँ के हुन्छ त एकदमै घट्दै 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 जान्छ। त्यही भएर चाहिँ जुन प्रजातिको बिउको चाहिँ यो जर्मिनेसन क्यापासिटी तोकेको छ त्यतिभित्र हामीले रोप्नु पर्दो रहेछ भनेर बुझ्ने है। यसमा पनि के हुन्छ त, सालको बिया पनि आर्द्रता हुन्छ भनेर सम्झिनु पर्यो। करिब 28% चाहिँ के हुन्छ त यसमा चाहिँ आर्द्रता हुन्छ, त्यही भएर निकै छोटो मान्ने गरिन्छ भनेर सम्झिनु पर्यो है। यिनीहरूमा 20देखि 30% आर्द्रता भएकोलाई हामीले रिक्याल्सिरेन्ट भन्छौँ र यिनीहरूमा चाहिँ 28% हुँदो रहेछ भनेर सम्झिनु पर्यो। त्यही भएर चाहिँ के हुँदो रहेछ त, निकै छोटो समय मात्र यो बाँच्दो रहेछ। 7 दिनभित्र रोप्यौँ भने जति रोपेका थियौँ त्यति उम्रिन सक्छन्। 7 दिनभन्दा अलिकति बिस्तारै 8 9 10 हुँदै दिनहरू बढ्दै बढ्दै गयो भने के हुन्छ त, त्यसलाई चाहिँ के हुँदो रहेछ, तिनीहरूको उम्रिन सक्ने क्षमता दिन प्रतिदिन घट्दै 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 जाँदो रहेछ। यस्ता प्रजातिलाई हामी के भन्दो रहेछौँ त, रिक्याल्सिरेन्ट भन्दो रहेछौँ भनेर सम्झिनु होला। अर्थात् यिनीहरूलाई के पनि भन्न सक्नुहुन्छ त, गुदीदार फल भन्छौँ नि होइन, जसमा चाहिँ झोलिलो पदार्थ हुन्छ है। गुदीदार फल भनेको जस्तै तपाईँले हेर्नुहोस् त, आँपको खोया, आँप देख्नु भएको छ होइन, आँप त सबैले खाएको छौँ नि। अब आँपभित्र झोलिलो पदार्थ हुन्छ होइन, हो जसमा चाहिँ चिसोपना अथवा पानी भएको, जस्तै काँक्राको बिउ भयो, फर्सी भयो होइन, अथवा चाहिँ तपाईँले बर्डरहरू कटरहरूका कुराहरू भए होइन, यी प्रजाति जस्तै केरा भयो, यीमा हेर्नुहोस् त तपाईँले चाहिँ अलिकति चिसोपना नमिनेस धेरै हुन्छ। त्यही भएर हामीले चाहिँ धेरै लामो समय भण्डारण गऱ्यो भने त के हुन्छ त, कुहिन्छ। आँपलाई 8-10 दिन राख्नुहोस् त कुहिन थाल्छ। बजारबाट ल्याएको यसो केरा किनेर ल्याउनु भएको थियो, 1-2 दिनमा खान यसो भोलि खाउँला भनेर साँचेर राख्नुभयो, भोलि हेर्दाखेरि त के छ त कुहिएको हुन्छ। त्यो औषधि हालेको त अर्को कुरा भयो, तर नर्मल्ली पनि हेर्ने हो भने चाहिँ के हुन्छ त यस्ता कुराहरू चाहिँ कुहिएका हुन्छ, किनभने तिनीहरूमा आर्द्रता धेरै रहेछ, मोइस्चर धेरै रहेछ, अर्थात् यस्तालाई चाहिँ हामीले लामो समय भण्डारण गर्न सक्दैन रहेछौँ भनेर सम्झिनु पर्यो है त। सर मेरो नेटले काम नै गरेको छैन, साउन्ड क्लियर आउँदैन, काटेर आइरहेछ भन्नुभएको छ। मेरो आवाज कटेर आइरहेछ कि त भन्नुहोस् त एकचोटि, के छ विद्यार्थीवर्गहरू, मेरो आवाज कटेर आएको छ? आवाज कटेर आएको छ मेरो? ठिक छ होइन? तपाईँकै मिस्टेक होला सर, हेर्नुहोस् त एकचोटि तपाईँको नेट अथवा डाटा साटा प्रयोग गर्नुहोस् है। मैले विद्यार्थीहरूले छैन भन्नुभएको छ, सायद मेरो नहोला। सो अब विद्यार्थीले बुझ्नुपर्ने कुरा के त भन्दा चाहिँ अर्थोडक्स बिया भनेको चाहिँ सुक्खा गेडागुडी भएको, अनि यो रिक्याल्सिरेन्ट भनेको चाहिँ अलिकति गुदीदार फल भएको, झोलिलो पदार्थ भएको, त्यस्तालाई चाहिँ हामीले रिक्याल्सिरेन्ट भन्दो रहेछौँ भनेर सम्झिनु होला। अब हेर्नुहोस् त बिउ भण्डारण गर्दाखेरि के के कुरालाई ध्यान दिनुपर्दछ। मानौ तपाईँले चाहिँ घरमा चाहिँ अब बियाहरूलाई चाहिँ भण्डारण गर्नु पर्यो, अब आउने 1-2 वर्षलाई साँचेर राख्नु पर्यो भने त्यतिखेर के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्दो रहेछ त। पहिलो भनेको चाहिँ अब बिउ भण्डारण गर्दै गर्दाखेरि चाहिँ है त्यो सङ्कलन गरिएको तपाईँले चाहिँ विभिन्न अथवा टिपेर हुनसक्छ है, जस्तै रुखको हामी के गर्छौँ त बिउ हामीले चाहिँ सङ्कलन गर्दाखेरि धेरै विधिहरू अपनाउँछौँ भनेको थियौँ नि। कतिपय चाहिँ रुखमै गएर चाहिँ बिउ टिपेका हुन्छौँ, बियाहरू होइन, सिडहरू। कतिपय चाहिँ रुख हल्लाएर चाहिँ त्यसपछि टिप्छौँ, कतिपयको हाँगा निहारेर टिप्छौँ अथवा झुकाएर, कतिपय चाहिँ अङ्कुशको प्रयोग गरेर टिपेका हुन्छौँ, कतिपय भुइँमा झरेको त्यो बिउहरू टिपेर चाहिँ हामीले सङ्कलन अथवा राख्छौँ होइन। विभिन्न मेथड विभिन्न तरिकाले जुन हामीले चाहिँ जङ्गलमा ती बियाहरू टिपेर राखेका हुन्छौँ अथवा टिप्छौँ, सङ्कलन गर्छौँ। अब तिनीहरूलाई एकैपटक तपाईँले चाहिँ त्यो थुपारेर घरमा राख्नुभयो भने त के हुन्छ त, त्यसमा फङ्गस लाग्न सक्छ, ढुसीहरू अथवा चाहिँ मुसाले नष्ट गर्न सक्छ होइन, अथवा त्यो उम्रिन त्यसको चाहिँ अब यतो तपाईँले चाहिँ प्रशोधन गर्नुभएको छैन भने त्यो चाहिँ के हुनसक्छ त, राम्रोसँग नउम्रिन सक्छ। आर्द्रता भनेको मोइस्चर के, आर्द्रता भनेको मोइस्चर, नमिनेस। अब मोइस्चर भनेको बुझ्नु, जस्तै मानौ सुक्खा गेडागुडीमा चाहिँ के हुन्छ त, आर्द्रता हुँदैन है, त्यसमा अलिकति पानीको मात्रा कम हुन्छ, चिसोपना कम हुन्छ, अक्सिजनको कमी हुन्छ है। अब जुनमा चाहिँ तपाईँले भिजेको चिसोपना झोलिलो पदार्थ हुन्छ त्यसमा चाहिँ आर्द्रता धेरै हुन्छ, त्यसमा मोइस्चर धेरै हुन्छ भनेर बुझ्नु पर्यो है त। जस्तै आँप सम्झिनुहोस्, काँक्रा सम्झिनुहोस्, अनि तपाईँ यता चनाको गेडा सम्झिनुहोस् त। चना कति सुक्खा गेडागुडी हुन्छ, ड्राई जस्तो हुन्छ, त्यही भएर त्यो सुक्खा भयो, त्यसमा आर्द्रता कम भयो होइन। अनि यता काँक्राहरू भयो, अरू फर्सीहरू भयो भने के हुन्छ, त्यसमा त चिसोपना होइन, पानी हुन्छ होइन, त्यो के भयो त छिटो कुहिने भयो भनेर बुझ्नु पर्यो है। अब कुनै पनि प्रजाति बिउहरूलाई हामीले भण्डारण गरेर राख्दाखेरि चाहिँ के बुझ्नु पर्छ त भन्दाखेरि चाहिँ बुझ्नुभयो, ल ठिक छ। अब त्यो सङ्कलन गरिएको बिउहरूलाई हामीले यत्तिकै चाहिँ भण्डारण गरेर राख्नु हुँदैन, तिनीहरूलाई पहिला भनेको पहिलो स्टेप भनेको के हो त, प्रशोधन गर्ने। प्रशोधन भनेको के हो त भन्दाखेरि चाहिँ कुनै न कुनै प्रोसेसिङ गर्ने कि, जस्तै बिउहरू टिप्नुभयो, अब सबै बिउहरूलाई त हामीले कतिपय बिउहरूलाई चाहिँ घाममा सुकाउनु पर्ने होला, सुकाएर त्यो बिउहरूलाई चाहिँ अनि बल्ल चाहिँ कुनै अब सुतीको कपडामा कुनै थैलोमा प्याक गर्ने होला। अनि कुनै कुनैलाई के गर्छौँ होला त, पानीले पखाल्नु पर्ने होला, वास गर्नुपर्ने होला होइन, कुनै कुनै बिउहरूलाई, अथवा कुनै कुनैलाई घाममा, कुनैलाई पानीमा, अथवा कुनैलाई चाहिँ हामीले चाहिँ तातो पानीमा पनि उमाल्न सक्नुपर्ने अब हुन आउन सक्छ, त्यस्ता प्रजातिहरू पनि छन् होइन। अथवा जस्तै टिकको हेर्नुहोस् त, हामीले कम्तीमा 24 देखि 48 घन्टा हामीले तातो पानीमा राख्छौँ होइन, मन तातो पानीमा। त्यसै गरी यस्ता प्रजातिहरू धेरै छन् होइन। जुनसुकै त्यो बिउ हो, जुनसुकै प्रजाति हो, प्रजाति अनुसार हामीले तिनीहरूको प्रशोधन गर्नु पर्यो। कतिपय बिउहरूको चाहिँ के हुनसक्छ त, बाहिर हार्ड कभर हुन्छ नि, त्यो बाहिरको कभर, त्यसलाई चाहिँ त्यो फोडेर भित्रको मेन बियाहरूलाई चाहिँ राख्नुपर्ने होला। ती सबै प्रक्रिया भनेका ती प्रशोधन। एउटा बिउलाई चाहिँ वास गर्नु, क्लिनिङ गर्नु पनि के हो त, त्यो पनि एक किसिमको चाहिँ के हो त, प्रशोधन हो भनेर सम्झिने है। पहिला भनेको बियाहरूलाई चाहिँ हामीले सङ्कलन गरिसकेपछि प्रशोधन गर्नु पर्दो रहेछ भनेर बुझ्ने। त्यसपछि अब के गर्ने त, प्याकिङ गर्न थाल्ने है। बिउलाई चाहिँ प्लास्टिकको थैलो हुनसक्छ, प्लास्टिकको थैलोमा राख्दा पनि भयो ती बियाहरूलाई, अथवा सुतीको कपडा भयो झनै राम्रो, अथवा तपाईँले चाहिँ कुनै झोलामा के गर्ने त, प्याक गर्ने। अब प्याक गरिसकेपछि तपाईँसँग एउटा मात्र प्रजातिको त बिउ हुँदैन, तपाईँसँग त मानौ 20, 30, 40, 50वटा चाहिँ प्रजातिका बिउहरू भयो भने अब के गर्ने त, त्यतिखेर नामसाम केही लेख्नु भएन भने त भोलिको दिन कुन बिउ के को हो भन्ने थाहा हुन्न, सबैको त अब चिनिँदा पनि चिनिँदैन होइन। यति धेरै प्रजातिको बिउहरू सङ्कलन गर्नुभएको छ, अनि भोलिको दिनमा भण्डारण गरेर राख्दाखेरि तपाईँलाई चाहिँ एउटा प्रजातिको बिउ चाहिएको थियो, खोज्दाखेरि चाहिँ अब कहाँ खोज्ने त, कि त त्यो 40-50 सबै चाहिँ खोल्नु पर्यो, नभए त एउटा खोज्दाखेरि त गाह्रो छ। त्यही भएर के गर्ने त, बिउ यहीँ भण्डारण गर्दै गर्दाखेरि अब पछि उपयोग गर्ने बेला त्यही भएर चाहिँ हामीले चाहिँ लेबलिङ गर्नु पर्दो रहेछ भण्डारण गर्ने टाइममा है। त्यो जम्मा गरेर चाहे तपाईँले त्यो प्लास्टिकको थैलोमा राख्नुहोस्, चाहे तपाईँ त्यो सुतीको कपडाले बेडेर राख्नुहोस्, चाहे तपाईँले चाहिँ प्लास्टिक अथवा प्याकिङ गर्नुहोस्। त्यो गर्दै गर्दाखेरि कुन प्रजाति हो त, त्यो प्रजातिको नाम लेख्ने, बाहिर लेबल गरिदिने। त्यसपछि गएर त्यो सङ्कलन गरेको स्थान कहाँबाट हो त, कुन ठाउँबाट तपाईँले त्यो बिउ ल्याउनु भएको त, सङ्कलन गर्नुभएको त, त्यो लेख्ने। सङ्कलन मिति कहिले त, कुन मितिमा तपाईँले सङ्कलन गर्नुभएको थियो, र प्रत्येक प्रजातिको उम्रिन सक्ने क्षमता हुन्छ, जस्तो कति पर्सेन्ट चाहिँ उसको उम्रिन सक्ने क्षमता छ त, त्यति लेख्नुभयो भने के हुन्छ त, भोलिको दिनमा तपाईँले खोजेको टाइममा चाहिँ त्यो बिउलाई चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ है। प्रत्येक बिउहरूलाई चाहिँ त्यसरी भण्डारण गरिँदो रहेछ भनेर सम्झिने है। र सकेसम्म यदि चाहिँ तपाईँले चाहिँ टाइम मिल्यो अथवा चाहिँ उपयुक्त अवस्था देखियो भने त्यतिखेर तपाईँले चाहिँ त्यो कीटनाशक औषधि पनि प्रयोग गर्नु पर्यो कि। कहिलेकाहीँ ढुसीहरू लाग्दिन्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ मुसाले पनि असर पार्छ। त्यही भएर एकदम सुरक्षित तौरले अनि कीटनाशक औषधि प्रयोग गरेर पनि के गर्न सकियो त, भण्डारण गर्नुपर्छ भनेर चाहिँ बुझ्नु होला है। अब बिउहरू राख्ने कहाँ हो त भन्दाखेरि चाहिँ जहाँ भण्डारण गरिन्छ त्यहीँ राख्ने हो, भण्डारण गृह भन्छ जसलाई होइन, भण्डारण गर्ने राख्ने ठाउँलाई। अब यहाँ त हामीसँग पो अब थोरै बियाहरू आवश्यक पर्छ, ठिकै छ। तपाईँले ठुलो कमर्सियल रूपमा हेर्ने हो भने ठुलो जुनले चाहिँ यो बिउहरू सप्लाई गर्छ, सिडहरू सप्लाई गर्छ, त्यो ठुलो फार्महरू अथवा ठुलो त्यो भण्डारण त्यो सिड ब्याङ्कहरूमा जानुभयो भने त के हुन्छ त, त्यहाँ त कति धेरै प्रजातिका बिउहरू हुन्छन् हो। तिनीहरूले दिने भनेको यसरी लेबलिङ गरेको कुन प्रजाति कहिले के यिनीहरूको उम्रिन सक्ने क्षमता कति छ, कहिलेसम्म रोपिसक्नु पर्ने हो, यो कुराहरू लेबलिङ गरिदिएका हुन्छन् है। अनि उनीहरूले चाहिँ त्यो भण्डारण पनि कसरी गरेका हुन्छन्, जम्मा कसरी गरेर राखेका हुन्छन् त भन्दा चाहिँ त्यो भण्डारण घर जुन छ, गृह जुन छ, त्यसमा चाहिँ विशेष गरी यो मुसाहरूबाट मुक्त हुनु पर्यो। किनभने बियाहरू मुसाले देख्यो भने त के हुन्छ त होइन, सखा पार्छ। त्यही भएर चाहिँ मुसाको आक्रमणबाट चाहिँ बचाउनु पर्यो। त्यसै गरी ढुसीहरू कि एकदमै धेरै तातो ठाउँमा राख्यौँ बियाहरू भने त्यहाँ ढुसी लाग्ने हो, कि एकदमै चिसो ठाउँमा राख्नुभयो भने त्यहाँ पनि ढुसी जन्मिन्छ, फङ्गसहरू त्यो सेतो सेतो हुँदै जान्छ नि, हरियो हरियो लाग्छ नि त्यसपछि। अनि त्यसले के गर्छ त, ढुसीले त्यसको उम्रिन सक्ने क्षमतालाई दिन प्रतिदिन खाएको हुन्छ, घटेर घटे घट्दै गएको हुन्छ। त्यही भएर चाहिँ बिउहरूलाई चाहिँ कुनै ठाउँमा भण्डारण गरेर राख्यौँ, कुनै ठाउँमा जम्मा गरेर राख्यौँ भने हामीले यो मुसाहरूबाट बचाउनु पर्दो रहेछ, ढुसीहरूबाट बचाउनु पर्दो रहेछ। अब ढुसी कतिखेर लाग्छ त भन्दाखेरि कि एकदमै तातो हावा जमेर बस्यो गम्म भयो भने त्यतिखेर त्यो ढुसी जन्म हुन्छ, कि चाहिँ एकदमै चिसोपना जहिले पनि सियाली परेको छ, बढी चिसो छ भने त्यस्तो ठाउँमा यसो लेउ लागे जस्तो हुन्छ नि, चिसो हुन्छ। त्यही भएर चाहिँ हामीले हावा नछिर्ने ठाउँमा जस्तै टिनको बाकसमा भयो होइन, आवाज सानो आइरहेछ र मैले त ठुलो स्वरले चिच्याइरहेको छु, एकचोटि आवाज के छ विद्यार्थीवर्ग हेर्नुहोस् त, रुबिना राईजीको चाहिँ आवाज सुनिएन भन्नुभएको छ, के छ मेरो आवाज सुनिरहेको छैन र? ठिक छ त म्याडम, तपाईँकै त्यता के प्रब्लम हो कि हेर्नु त, मैले त ठुलै स्वरले बोलिरहेको छु है। त्यही भएर चाहिँ यो मुसाहरूबाट बचाउनको लागि, ढुसीहरूबाट बचाउनको लागि बिउलाई हामीले कहाँ राख्नु पर्दो रहेछ त, सुन्नु होला है, बिउलाई चाहिँ कहाँ भण्डारण गर्नु पर्दो रहेछ त, कस्तोमा भने चाहिँ टिनको बाकसमा, जहाँ चाहिँ के त हावा नछिरोस् है। तपाईँको माइक सायद प्रब्लम दिँदैछ होला भन्नुभएको छ, माइक त ओके छ त मेरो, हो र? एकैछिन है त, आवाज आउन पर्ने हो होइन, पुगिरहेको छैन र आवाजहरू त? आवाज राम्रो छ त, आवाज साउन्ड क्लियर छ भन्नुभएको छ सबैले, अनि एक दुईजनाको त के मिस्टेक तपाईँहरूकै होला है। ल अब अड्केर आइरहेको छ भने तपाईँको नेट प्रब्लम हो, आवाजै सुनिएको छैन भने त्यो चाहिँ सरको प्रब्लम हो होइन। अब अलिअलि सुनिराखेको छ भने त्यो तपाईँहरूको फेरि नेटको प्रब्लम हो कि। तपाईँहरूको भोल्युम बढाउनुहोस् त, मैले त यहाँबाट एकदमै भोल्युम बढाएको छु है, मैले साउन्डको दुइटैको भोल्युम बढाएको छु। अब ल मलाई कन्टिन्यू गर्न दिनुहोस् त है। ल मैले के भन्दै थिएँ, अब हामीले ती जति पनि सङ्कलन गरेका थियौँ त्यो बिउहरूलाई चाहिँ त्यसलाई के गर्छौँ त, कहाँ चाहिँ जम्मा गर्दो रहेछौँ त, तिनीहरूलाई चाहिँ हामीले हावा नछिर्ने गरेर चाहिँ टिनको बाकसमा चाहिँ के गर्ने त, सुतीको कपडामा बेटेर बेडारेर के गर्ने त, सुरक्षित तौरले राख्ने। त्यसरी राख्यो भने पछि तपाईँले त्यसलाई के गर्न सकियो त, प्रयोगमा ल्याउन सकियो, युज गर्न सकियो भनेर बुझ्नु होला है। कुरा बुझ्नुभयो? ल अब ल अलिकति नजिक ल्याए अझै सुनिन्छ कि अब है। अब हामीले बिउलाई भण्डारण गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ ल अब हामीले चाहिँ बिउलाई भण्डारण गर्नु पर्यो भने दुई तरिकाले वर्गीकरण गर्दो रहेछ। अब परीक्षामा सोधिन्छ है, बिउ भण्डारण कति प्रकारका छन् भनेर सोध्छ। बिउ भण्डारण कति प्रकारले गर्न सकिन्छ भनेर अप्सनमा चाहिँ कमा एक प्रकार, खमा दुई प्रकार, गमा तीन प्रकार र घमा चार प्रकार भन्यो भने कुन टिक लगाउनुहुन्छ ल भन्नुहोस् त। बिउ भण्डारणलाई कति भागमा तपाईँले वर्गीकरण गर्नुहुन्छ? एक प्रकार हो कि दुई प्रकार हो कि तीन प्रकार हो कि चार प्रकार हो है? ल खै कति प्रकार ल भन्नुहोस् त। बिउ भण्डारण तपाईँले कति प्रकारले चाहिँ भण्डारणलाई चाहिँ वर्गीकरण गर्नुहुन्छ? दुई प्रकारले होइन। ल लामो समयसम्म भण्डारण गर्न सकिने अथवा सुक्खा, अथवा अघि हाम्रो म्याडमले सोध्दै हुनुहुन्थ्यो, ल हेर्नुहोस् त, लामो समयसम्म जसलाई भण्डारण गर्न सकिँदो रहेछ अथवा चाहिँ हामीले चाहिँ जम्मा गरेर सङ्कलन गरेर थुपारेर होइन, जुन अर्थले बुझ्नुहुन्छ त्यसरी राख्ने ती बिउहरूलाई चाहिँ के भनिँदो रहेछ त? त्यस्ता अद्र सुक्खा भन्छ। सुक्खा भएका सुकेका गेडागुडीहरू अथवा चाहिँ आधी सुकेका गेडागुडीलाई चाहिँ के भन्छौँ त? अर्थोडक्स भन्छौँ है। जो चाहिँ सुक्खा गेडागुडीहरू छन् तिनीहरूलाई अर्थोडक्स भन्छौँ। र छोटो समयसम्म भण्डारण गर्न सकिने विशेष गरी गुदीदार फल भएका अथवा चाहिँ झोलिला फलहरू भएका, जस्तै अघि आँपको कुराहरू दिएँ मैले तपाईँलाई, लिचीको कुराहरू दिएँ होइन, त्यस्ता धेरै छन् नि प्रजातिहरू त हो। त्यस्ता जसमा चाहिँ भित्र अलिकति चिल्लो पदार्थ, चिसोपना भएको होइन, लिक्विड भएको, तरल पदार्थहरू अलिक बढी भएको, त्यस्तालाई चाहिँ के भन्छ त? रिक्याल्सिरेन्ट भन्दो रहेछौँ भनेर सम्झिनु। सुन्तला भयो होइन, यी के हुन् त? रिक्याल्सिरेन्ट हुन् भनेर सम्झिनु होला है। रिक्याल्सिरेन्ट के रहेछ त? यसको भण्डारण गर्ने क्षमता निकै कम रहेछ, अर्थोडक्सको क्षमता के रहेछ? निकै बढी रहेछ भनेर सम्झिनु पर्यो यसमा। अनि बढी हुनेमा चाहिँ के हुनु पर्यो त? जसलाई लामो समयमा भण्डारण गर्न सक्छौँ त्यसको आर्द्रता कम हुनुपर्छ कि बढी हुनुपर्छ? ल क्वेसन मेरो है, जसलाई हामीले लामो समय भण्डारण गर्न सक्छौँ त्यस्तो बिउमा चाहिँ यो आर्द्रता बढी हुनुपर्छ कि कम हुनुपर्छ? साउन्ड आइरहेछ कि साउन्ड पुगिरहेछ त? जसको आवाज सुनेको छैन एकपटक लेफ्ट गरेर फेरि जोइन गर्नुहोस् त है। यदि आवाज पुगेन भने लेफ्ट गरेर फेरि जोइन गर्नुहोस् त है। बढी हुन्छ कि कम हुन्छ? ल सबैले बढी कम बढी कम भन्नुभएको छ, खै त दुईटामा एउटा अप्सन। मैले के भने जुन प्रजातिको बिउलाई हामीले लामो समय भण्डारण गर्छौँ त्यसको आर्द्रता बढी हुनुपर्छ कि कम हुनुपर्छ? बढी हुनुपर्छ भन्नुभएको छ। मैले के भने कुरा बुझ्नुभयो? मैले जुन प्रजातिको आर्द्रता, जुन प्रजातिलाई हामीले धेरै समय भण्डारण गर्न सक्छ, अब हेर्नुहोस् त त्यसमा आर्द्रता धेरै भयो भने के हुन्छ त? त्यसो भए त ढुसीहरू किराहरूले त्यहाँ त असर पुर्याउँछ। अनि जुनलाई चाहिँ लामो समयमा भण्डारण गर्छौँ, जम्मा गरेर राख्नुपर्ने, तिनीहरूको आर्द्रता कम हुनु पऱ्यो नि, चिसोपना कम हुनु पऱ्यो, अनि बल्ल पो सुक्खा गेडागुडी लामो समयसम्म बाँच्ने हुन् त। नभए तपाईँले पानीमा, ल मानव उदाहरणको लागि हेर्नुहोस् त, चनालाई पानीमा राख्नुभयो भने तपाईँले 2-3 दिन राख्नुहोस् त, टुसाउन थाल्छ कि नै? ल भन्नुहोस् त, टुसाउन थाल्छ। अथवा चाहिँ तपाईँले पानीमा अलिक धेरै पानी राख्नुभयो भने त्यो टुसाउने भन्दा पनि बढी राख्नुभयो भने के हुन्छ त? कुहिन थाल्छ, गनाउन थाल्छ। चना हेर्नुहोस् त, सुक्खा चनालाई तपाईँले राख्नुहोस् त, तपाईँले एक वर्षसम्म राख्नुहोस् त केही हुन्छ? चिसोपना पानी त्यो हावा छिर्न नगरेर तपाईँले एक वर्ष प्याकिङ गर्नुहोस्, त्यसलाई केही पनि हुँदैन। तर तपाईँले पानीमा डुबाएर चनालाई 2-3 दिन राख्नुहोस् त, त्यो टुसाउन थाल्छ। यसको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यो अर्थोडक्स सिड जुन छ सुक्खा गेडागुडी भएको रहेछ, यसमा चाहिँ आर्द्रता कम हुनु पर्दो रहेछ भनेर सम्झिने। के हुनु पर्दो रहेछ त? आर्द्रता कम हुनु पर्दो रहेछ है। क्वेसन परीक्षामा यसरी झुकाउँछ, आर्द्रता कम हुनु पर्दो रहेछ, बुझेर मात्र अगाडि बढ्नु होला है। आर्द्रता के हुनुपर्छ? कम हुनु पर्यो है विद्यार्थीहरू, कम कम। मैले के भने अर्थोडक्समा कम हुनु पर्यो भनेर सम्झिने। अब यो रिक्याल्सिरेन्टमा के हुँदो रहेछ त? आर्द्रता के हुँदो रहेछ? यसमा चाहिँ बढी हुँदो रहेछ है, यसमा चाहिँ बढी आर्द्रता हुँदो रहेछ, त्यही भएर यो छिटो कुहिने रहेछ भनेर सम्झिनु पर्यो है। ओके, खोटे सल्लाह केमा हुन्छ म अहिले उदाहरण दिन्छु है। अहिले तपाईँले यो क्लासमा एउटा इक्जाम्पलै दिन्छु ल है, यसैमा पर्छ त्यो पनि ल है, अर्थोडक्सभित्रै पर्छ। अब अलिकति अब तल जाउँ त है, थोरै तल जाउँ। मैले के भने अर्थोडक्स र रिक्याल्सिरेन्टको पहिला बुझेको हुनु पर्यो है। ल हेर्नुहोस् त, पहिलो अर्थोडक्स भएको छ। अर्थोडक्स सिड भनेको अघि मैले भने नि, अर्थोडक्स बिउ भनेको कस्तो बिउ हो भन्यो भने यस्ता बिउहरू हुन् जसमा 5 देखि 10% मात्रै आर्द्रता हुन्छ। भनेको 5 देखि 10% भनेको निकै कम आर्द्रता हुँदो रहेछ है, निकै कम आर्द्रता हुँदो रहेछ हैन। जसलाई चाहिँ हामीले सुकाएर चाहिँ के गर्छौँ त, हामीले लामो समयसम्म भण्डारण गरेर राख्न सक्छौँ, त्यस्ता बियालाई चाहिँ के भन्छौँ त हामीले, त्यस्तो बिउलाई चाहिँ के भन्छौँ त, अर्थोडक्स सिड भन्दो रहेछौँ भनेर सम्झिनु होला। र यस्ता बिउहरूलाई चाहिँ यसको उम्रिन सक्ने क्षमता, जसलाई भाइबिलिटी पिरियड भन्छ, उम्रिन सक्ने क्षमता जसको छ, यो एक वर्षभन्दा बढी हामीले समयसम्म राख्यौँ भने पनि यसको उम्रिन सक्ने क्षमता घट्दैन, भन्न खोजेको उत्तिको उत्ति नै हुन्छ। तर तपाईँले चाहिँ यो रिक्याल्सिरेन्ट सिडलाई चाहिँ एक वर्षभन्दा बढी राख्नुभयो भने त के हुन्छ त, कुहिएर जान्छ है। यो अर्थोडक्स सिडको चाहिँ भाइबिलिटी पिरियड सेम हुँदो रहेछ, उम्रिन सक्ने क्षमता घट्दैन रहेछ भनेर सम्झिनु होला है। र यस्ता बिउहरू साधारणतः चाहिँ रुखमै सुक्ने गर्दछन्। बियाहरू प्रायः जसो ठुला रुखहरू रुखमै फल पाकेर त्यहीँ चाहिँ बिउहरू सुक्ने गर्दछन्। त्यस्ता प्रजातिहरूलाई हामीले अर्थोडक्स भन्छौँ। जस्तै हेर्नुहोस् त, सिसौ भयो, सिरिज भयो, खोटे सल्लो प्रजाति। अघि हाम्रो एउटा विद्यार्थीले सोध्दै हुनुहुन्थ्यो नि, खोटे सल्लो केमा पर्छ भनेर, केमा पर्दो रहेछ ल भन्नुहोस् त, खोटे सल्लो केमा पर्दो रहेछ?
ल भन्नुहोस् त, खोटे सल्लो केमा पर्दो रहेछ त? यो उदाहरण पनि पढ्नु होला है। सिसौ, सिरिज, खोटे सल्लो प्रजाति केमा पर्यो त? अर्थोडक्सभित्र पर्यो है। अब दोस्रो रिक्याल्सिरेन्ट भनेको कस्तो प्रजाति भने मैले अघि रिक्याल्सिरेन्ट भनेको चाहिँ धेरै चाहिँ भित्र झोलिलो पदार्थ भएको अथवा चाहिँ गुदीदार फल भएको अथवा चाहिँ त्यहाँभित्र चाहिँ पानी नमिनेस धेरै भएको होइन। यसमा चाहिँ आर्द्रता निकै धेरै हुँदो रहेछ, निकै भन्नाले 20 देखि 30% यसमा आर्द्रता रहेछ भनेर सम्झिने रिक्याल्सिरेन्टभित्र है। सिरिज भनेको एउटा रुखको प्रजाति हो है। ल ल अर्को सुन्नुहोस्, धेरै छन् त्यस्ता प्रजातिहरू। अहिले हामी तपाईँलाई चाहिँ त्यो रिजेनेरेसन पिरियड हेर्छौँ, त्यसको आधारमा तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ है त। 4 साल हो पङ्कजी। ल यसको मैले के भने आर्द्रता निकै कम हुँदो रहेछ रिक्याल्सिरेन्टको, जसलाई चाहिँ हामीले 20 देखि 30% मात्रै, सरी 20 देखि 30% यसमा आर्द्रता भएको हुनाले चाहिँ यो चिस्यान भएको अथवा चाहिँ अलिकति त्यसमा पानी अथवा चाहिँ त्यसमा चाहिँ हावापानी भनौँ न अलिकति बढी भएको हुनाले चाहिँ त्यो छिटो कुहिँदो रहेछ। त्यस्ता बिउलाई चाहिँ जसलाई हामीले छोटो समय मात्रै भण्डारण गर्न सक्छौँ त्यसलाई चाहिँ हामी रिक्याल्सिरेन्ट सिड भन्दो रहेछौँ भनेर सम्झिनु होला। यस्ता बिउको उम्रिन सक्ने क्षमता अथवा भाइबिलिटी पिरियड निकै कम हुन्छ है। त्यस्ता प्रजाति कुन हुन् भन्दाखेरि जस्तै साल, मैले 7 दिन भने बर्डर भयो, यो बर्डरको जम्मा 2 दिन हुन्छ है। त्यसपछि निम भयो, खर्सु भयो, चाँप भयो, आँप भयो, यी सबै प्रजाति के हुन् त भन्दाखेरि चाहिँ रिक्याल्सिरेन्ट सिड हुन् है। यस्ता प्रजाति के हुन्छ त निकै कम मात्रामा मात्रै यिनीहरू सर्भाइभ हुन्छन्। यिनीहरूको त्यो दिएको पिरियडभन्दा बढी यिनीहरूलाई राख्यौँ भने त्यो बिउ चाहिँ के हुन्छ त उम्रिन सक्ने क्षमता निकै घट्दै घट्दै जाँदो रहेछ भनेर सम्झिनु होला। अब एउटा क्वेसन मैले तपाईँलाई दिन्छु अनि परीक्षामा सोधेको क्वेसन प्र्याक्टिस गराउँछु है। ल एउटा क्वेसन गरौँ तपाईँलाई, यो सोधिसकेको क्वेसन हो है, कहाँनिर गराइदिन्छु भने यहाँ माथि लेखिदिन्छु। ल हेर्नुहोस् त है, तल दिइएका प्रजाति मध्ये बेमेल है, एकैछिन है, तल दिएका प्रजाति मध्ये बेमेल प्रजाति कुन हो है, प्रजाति कुन हो? ल क्वेसन यही भयो। अब अप्सन हेरौँ त है, तल दिएका प्रजातिहरूमध्ये बेमेल प्रजाति कुन हो भने मैले है, ल बेमेल प्रजाति कुन हो भनेर सोधेँ मैले। अब हेर्नुहोस् त, पहिला क्वेसन बुझ्नु होला है। अब के राखेँ त भन्दा चाहिँ जस्तै हेर्नुहोस् त है, मैले के के प्रजाति राख्न सक्छु त भन्दा चाहिँ जस्तै कमा चाहिँ सिरिज राखेँ ल है, सिरिज, खमा चाहिँ सिसौ, गमा चाहिँ बेमेल भनेको नमिल्ने प्रजाति, तल दिएका मध्ये प्रजाति मध्ये नमिल्ने प्रजाति कुन हो भनेर सोधेँ। बेमेल भनेको नमिल्ने प्रजाति है। सिसौ भयो, सिरिज भयो हैन, खोटे सल्लाह भयो है गमा, र घमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ बर्डर भयो। ल ल भन्नुहोस् त, तल दिएका मध्ये चाहिँ नमिल्ने प्रजाति कुन हो? बेमेल भनेको नमिल्ने। अब तपाईँले एक छुट्याउनु पर्यो कि है। ल कुन होला भन्नुहोस् त। अब बी बी हान्नु भएको छ, बी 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 हो त। अब यतिखेर के हुने भयो त? यतिखेर के हुने भयो त? अब हेर्नुहोस् त, यो सिरिज, सिसौ, खोटे सल्लो भनेको मैले के का उदाहरण भनेका थिएँ? यी तिनवटा यी के का हुन्? यी अर्थोडक्सको होइनन्, अर्थोडक्स बिहा होइनन् यिनीहरू। अघि भर्खरै पढाएको होइन तपाईँलाई, यो अर्थोडक्स हुन् भने नि। अब यो बर्डर भनेको के हो? यो रिक्याल्सिरेन्ट होइन, यो एउटा मात्रै रिक्याल्सिरेन्ट भयो, हाँसको बथानमा बकुला जस्तो होइन, यो मात्र रिक्याल्सिरेन्ट भनेको यो फरक प्रजाति भयो। बाँकी तिनवटा त एउटै ग्रुपका परे नि। भनेको यहाँ मध्ये नमिल्ने प्रजाति कुन रहेछ त? बर्डर भएन। सी कहाँ भयो त? डी भयो नि।
मनोज कुमार यादव। यहाँ हेर्नु न, सिरिस, सिसौ र खोटे सल्लो भनेको त त्यो अर्थोडक्स बिहा भयो जसलाई हामीले लामो समय भण्डारण गर्न सक्यौँ। अनि यो बर्डर भनेको त मैले के भने त जम्मा 2 दिन हुन्छ यसको भनेको होइन, यो त रिक्याल्सिरेन्ट भएन र। हो, त्यही भएर चाहिँ बिग्रिन भएन कि बिगार्न भएन। त्यही भएर अलिकति क्वेसनहरू चाहिँ ख्याल गर्नु पऱ्यो विद्यार्थीवर्गहरू है। यो तपाईँलाई चाहिँ सामान्य कुराले झुकाइदिन्छ, इक्जाम्पलबाट सोधिरहेको हुन्छ, अनि झुकिएपछि त्यो मजा आउँदैन। बिगारेर परीक्षामा पढी पढी क्वेसन आउँथ्यो, तर 2 दिन भनेकै बलराम मुखिया 2 दिन, बर्डर कटर यिनीहरू भनेका त थोरै हुन्छ यिनीहरूको। ल अब अर्को जाउँ त। अब तपाईँलाई अर्को फेरि अर्को दिउँ। यो सबै रिक्याल्सिनेट हो है। ल अर्को क्वेसन दिउँ है त। अर्को क्वेसन कहाँनिर दिन्छु भन्दाखेरि चाहिँ ल अब अर्को नबिगार्नु होला है, अर्को सबै एउटै आउनु पऱ्यो तपाईँहरूको। ल यहाँ माथि लेखिदिन्छु है, ठाउँै छैन कहाँनिर लेखिदिनु है, ल यहाँ साइडमा लेखिदिन्छु। ल यो सोधेका प्रश्न भएको हुनाले मात्रै हो है, किनभने तपाईँहरूको पहिला कन्फ्युजन क्लियर छ कि छैन भन्ने कुराहरू मैले चेक गर्छु। ल अर्को है, तल दिइएका प्रजातिमध्ये फेरि है बेमेल प्रजाति कुन हो? ल प्रजाति कुन हो है, पर कुन हो भनेको प्रजाति कुन हो भनेर सम्झिनु ल सर्टकटमा है। ल यो क्वेसन सोधेको ल। अब यसको अप्सन ल कमा राखिदिएँ मैले चाहिँ चाप, खमा राखिदिएँ आँप, गमा राखिदिएँ खर्सु, घमा राखिदिएँ सल्लाह। ल अब कुन होला ल भन्नुहोस् त, अब कुन होला? ल अब सबैको एन्सर मिल्न पर्यो है। तल दिएका मध्ये अब यहाँ मध्ये दिएका अप्सनहरू मध्ये बेमेल भनेको नमिल्ने प्रजाति कुन हो त? अब कसरी छुट्याउनु पर्छ त? नमिल्ने प्रजाति के का आधारमा भनेको त त्यो दुईटा ग्रुप छन्, कि हामीले लामो समयसम्म भण्डारण गर्न सक्ने बिउ होला कि चाहिँ छोटो समयसम्म मात्र राख्छौँ होला, त्यस्ता खालको बिउहरू होला। अब चाप भन्नुभएको छ, अघि भर्खरै मैले पढाएको छु चाप। बी भन्ने विद्यार्थीहरू पनि आ भन्नुभएको छ कसैले, चारजनाले चारवटा अप्सन भन्यो भने एउटा मिलिहाल्छ भन्ने होइन, त्यही हो। अब यो मैले के भने त अब ठ्याक्कै उल्टो बनाएन, यो आँप चाप र खर्सु भनेका त के हुन् त, यी रिक्याल्सिरेन्ट होइनन्, यी चाहिँ गुदीदार अथवा चाहिँ छोटो समयमा भण्डारण गर्न सकिने यो चाहिँ है, यो चाहिँ छोटो समयमा भण्डारण गर्न सकिने बिउ हो, छोटो समय। अनि यो अघि सल्लाह भर्खरै तपाईँले पढ्नु भएको छ, यो सल्लाह के भित्र पर्छ त? भर्खरै सल्लाह के भित्र पर्छ मैले भनेको होइन, सल्लाह अर्थोडक्स हो भन्नुभयो, भर्खरै पढेको होइन तपाईँहरूले, हो त्यही भएर यो बिगार्नु भएन है। ल ल ल सबैले मिलाउनु भएको छ। ल अब थोरै तल जाउँ, करिब 3 देखि 4 वर्ष हामीले भण्डारण गर्न सक्छौँ सल्लाहलाई है त। अब हेर्नुहोस् त, अब अर्को कुराहरू बुझ्नुपर्ने है त्यो त्यसको अब ल हेर्नुहोस् त, अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ चाप पनि तपाईँले चाहिँ के हो ऊ हो है, रिक्याल्सिरेन्ट नै हो। ल अब थोरै अब तर तपाईँलाई अलिकति अर्को बुझाउँछु अनि त्यसपछि तपाईँहरूको त्यो पिरियड लेखिदिन्छु मैले है, पोख्नु है। सल्लाह त अर्थोडक्स हो नि, सल्लाह रिक्याल्सिरेन्ट हुँदैन कि, एउटै हो सल्लाह प्रजाति, खोटे सल्लो भन्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ त्यसलाई खोटे सल्लाहलाई हामी रानी सल्लो भने एउटै हो है। अब हेर्नुहोस् त, यहाँ कुरा बुझ्नु होला है त, सबैले यहाँ कुरा बुझ्नु होला। अब यो परीक्षामा एउटा अर्को क्वेसन सोधिरहेको हुन्छ तपाईँलाई चाहिँ, यो कपिसबाट नै बाटोबाट है, कपिसबाट चाहिँ सोधिरहेको हुन्छ। पहिला यता सुन्नुहोस् है त, यो क्लासमा हेर्नुहोस् त, हामी यसो जङ्गलमा जान्छौँ, जङ्गलमा गइसकेपछि के गर्छौँ त, रुखहरू काट्छौँ होइन। यसो रुखहरू तपाईँले काट्नुहुन्छ नि, सबैले त यति त जङ्गलमा रुख त देख्नु भएको छ कि कोही नदेखेको त पनि हुनुहुन्न, कोही हुनुहुन्छ नदेखेको? यसो रुखहरू काट्दै गर्दाखेरि हेर्नुहोस् त, अनि यो काट्छौँ। अब काटिसके पश्चात चाहिँ के हुन्छ त भन्दा चाहिँ यो काटेको भागबाट हेर्नुहोस् त, काटेर जुन भाग हामीले छोड्छौँ यो भागलाई के भन्छ त, यसलाई स्टम्प भन्छ है, STUMPAG, स्टम्पेज भन्छ खास नै है। स्टम्प भनेको यही नै हो। यसको नर्मली हामीले कति छोड्नुपर्छ त जङ्गलमा भने कति छोडेको यसको हाइट कति हुन्छ भन्दा नर्मली 10 देखि 15 सेन्टिमिटरको हामीले छोडेका हुन्छौँ है, जरा ठुटा के छोडेको हुन्छ। अब हेर्नुहोस् त, जुन जङ्गलमा हामीले काटेको भागबाट यसो फेरि बिरुवाहरू पलाउन थाल्छ नि, तपाईँले याद गर्नुभएको छ, काटेको भागबाट फेरि सानसाना त्यो झाडी जस्तो सानसाना रुखहरू यसो पहिला पलाउन लागेको हुन्छ नि, कहिले देख्नु भएको छ? ए जरैदेखि काटे पनि त्यसको जराबाट पलाउन थाल्छ कि सानसाना झ्याङहरू भएको हुन्छ है। हो, अब बुझ्नु पर्यो। हो, यसरी चाहिँ काटिएको भागबाट जुन उम्रिन्छ त्यसलाई हामी के भन्दो रहेछौँ त, त्यसलाई हामी भन्छौँ, त्यसलाई भन्छौँ कपिस है, अथवा मुना है। कपिस भनेको यही नै हो। यो मुना पलायो, हेर्नुहोस् त, जराबाट के भयो त मुना पलाउनु है, मुना है, मुना भन्नुहोस्, कोही नाम त छैन नि लेडिजको मुना है। ल अर्को भनेको चाहिँ यसलाई के भन्दो रहेछ त, मुना पनि भन्न सकियो, यसलाई कपिस पनि भन्न सकिँदो रहेछ भनेर सम्झनु पऱ्यो है, COPPIC है, कपिस है। अब यो कपिस हेर्नुहोस् त, मैले के भने जुन काटिएको भागबाट उम्रिन्छ, कुनै एकदमै राम्रोसँग उम्रियोला, कुनै ठिकै ठिकै होला, कुनै अलिकति सन्तोषजनक होला, कुनै नउम्रिन पनि सक्छ। काटेकोबाट उम्रिनै पर्छ भन्ने छ, सबै प्रजातिको नउम्रिन पनि त सक्छ नि हो। अब त्यो हिसाबले यो कपिसलाई पनि हामीले कति भागमा बाँड्दो रहेछौँ त भन्दाखेरि चाहिँ 4 भागमा बाँड्दो रहेछौँ है, 4 प्रकारमा। कुरा बुझ्नु होला है, 4 भागमा बाँड्दो रहेछौँ। यो जस्तै काटेको भागबाट उम्रियो भने, राम्रोसँग उम्रियो, अलिकति ठुलो भयो भने त्यसलाई चाहिँ हामीले के मान्दो रहेछौँ त, त्यसलाई चाहिँ हामीले चाहिँ 4 भागमा चाहिँ बाँड्दो रहेछौँ। एउटा भनेको चाहिँ के हो त भन्दा चाहिँ यसलाई चाहिँ एकदमै स्ट्रङ कपिस भन्दो रहेछौँ है, स्ट्रङ सबैभन्दा राम्रो उम्रिने है। स्ट्रङ कपिस भनेको चाहिँ त्यो काटेको भागबाट एकदमै राम्रो खालको फेरि उम्रिँदो रहेछ भनेर सम्झिनु पर्यो। दोस्रो भनेको के त भन्दाखेरि चाहिँ गुड कपिस होइन, ठिकै ठिकै चित्त अलिकति राम्रै खालको होइन, गुड कपिस हुँदो रहेछ भनेर सम्झिनु है। कुरा बुझ्नु होला, कपिस 4 प्रकारका छन् भनेर सम्झिनु होला। अब गुड कपिस, अर्को भनेको चाहिँ यसो सन्तोषजनक, ठिकै ठिकै, धेरै राम्रो पनि होइन, ठिकै खालको, जसलाई हामी के भन्छौँ त फेयर भन्छौँ, फेयर खालको होइन। फेयर भनेको ठिकै, धेरै राम्रो पनि होइन, खराब पनि होइन, त्यस्तोलाई फेयर कपिस भन्छौँ, जो अलिअलि उम्रिएको हुन्छ होइन, काटेको भागबाट अलिअलि पलाएको हुन्छ, त्यसलाई फेयर कपिस भन्छौँ। अनि अर्को हुन्छ जो उम्रिँदै नउम्रिने है, अर्को के त उम्रिँदै नउम्रिने, जसलाई हामीले के भन्छौँ त ब्याड कपिस भन्दो रहेछौँ है, ब्याड कपिस। ल कुरा बुझ्नु होला है, मैले के भने मुना 4 प्रकारका हुँदो रहेछन्, एउटा स्ट्रङ, अर्को गुड, अर्को फेयर र अर्को ब्याड है। गुड स्ट्रङ भनेको चाहिँ त्यो काटेको भागबाट राम्रोसँग पलाउने खालको प्रजाति, गुड भनेको चाहिँ ठिकै खालको पलाउने, फेयर भनेको सन्तोषजनक, धेरै ठुलो पनि होइन, यो राम्रो पनि होइन र उम्रिँदै नउम्रिने पनि होइन, त्यो बिचको भागको। अनि अर्को हुन्छ अर्को प्रजाति हुँदो रहेछ जो उम्रिँदै नउम्रिने प्रजाति, जसलाई हामीले ब्याड कपिस भन्छौँ। अब कुरा बुझ्नु होला है, मैले के भनेको छु, मुना भनेको चाहिँ यो काटेको भागबाट जुन उम्रिन्छ त्यस्तालाई मुना भन्दो रहेछौँ है। अब यो वनलाई चाहिँ हिसाब हेर्ने हो भने चाहिँ वन सम्वर्धन अन्तर्गत यो वन कस्तो वन हो त, यो वन कस्तो वन हो भन्नुहोस् त? यस्तो वनलाई हामीले के भन्छौँ त, न्यून वन भन्छौँ है, न्यून वन भन्दो रहेछौँ भनेर सम्झनु होला। यस्तो वनलाई हामीले के भन्छ त, न्यून वन। के भन्छ अङ्ग्रेजीमा? लो फरेस्ट सिस्टम भन्दैन। सिस्टमको आधारमा हेर्ने हो भने वन दुई प्रकारका छ नि, एउटा हाई फरेस्ट सिस्टम, अर्को लो फरेस्ट सिस्टम। कहाँ हाई हो त मनोजजी? लो हो। हेर्नुहोस् मैले के भनेको छु, कसरी लो हो भन्दाखेरि चाहिँ जस्तै मानौँ यो उम्रिएको, यो काटेको भागबाट उम्रिएका रुखहरू के तपाईँले ठुला ठुला देख्नु भएको छ कतै? देख्नु भएको छ? काटेकोबाट पलाएका रुखहरू कहीँ ठुला ठुला भएका देख्नु भएको छ कहिले? छ कतै? छैन नि। अब ओके, म भन्दैछु, नआत्तिनुहोस् है त। के भने मैले, यहाँबाट चाहिँ यो उम्रिएको वनहरू, यो रुखहरू जुन हुन्छ धेरै ठुलो साइजको हुँदैन, सानसाना हुन्छन्। जसको सानसाना भयो त्यसको उद्देश्य भनेको के हुनसक्छ त? पक्कै पनि दाउराका लागि हुनसक्छ होइन। हिजो तपाईँले भर्खरै मैले पढाएँ कि नै, तपाईँको हो कि अर्को ग्रुपकोलाई पढाएँ? अब हेर्नुहोस् त, मैले के भने, यो जुन काटिएको भागबाट पलाउँछन् त्यस्ता भनेका हाइट एकदमै सानसाना हाइटका खालका हुन्छन्, छोटो छोटो हाइट भएका रुखहरू उम्रिन्छन् हुन्छन्। अब त्यस्ता रुखहरू भनेका के त? अब काठको लागि पक्कै नहुने भयो, किनभने त्यहाँबाट राम्रो काठ पनि आउँदैन होइन। हो, पुनरुत्पादन रुख भन्छ त्यसलाई। पुनरुत्पादन रुखको उद्देश्य भनेका के हो त? दाउराका लागि हुन्। त्यसका हाँगाबिगा फैलिने, अलिकति हाँगाबिगा फिजिने हो, त्यो भनेको उद्देश्य के त? दाउराका लागि। अब भन्ने है, यसको उपयोगिता के छ भनेर सोध्यो भने यसको उपयोगिता दाउराका लागि हुन् यस्ता प्रजाति है, दाउरा भनेर सम्झिनु पर्यो है, दाउराका लागि हो भनेर चाहिँ बुझ्न पर्यो। मैले यस्तो वनलाई के भनेको छु, यसरी चाहिँ यो कपिसबाट मुनाबाट उम्रिएको जुन वनहरू हुन्छ त्यो वनलाई चाहिँ के भन्छौँ त? के भन्छौँ? लो फरेस्ट, न्यून वन भन्दो रहेछौँ भनेर सम्झिने है, वन सिस्टमको आधारमा है, नर्मली दाउराहरूको लागि हो भनेर सम्झिने है।
कामचलाउ काठ भनेका त के हो त, राम्रो काठै होइन त्यो। कामचलाउ काठ भनेको त गुणस्तरीय काठ कहाँ हो त? कामचलाउ काठ भनेको यसो नामै कामचलाउ छ त। कामचलाउ भने त यसो कस्तो खालको अब इमेजिन गर्नु न, कामचलाउ सरकार भने जस्तै हो। कामचलाउ काठ भने चाहिँ के त, नभए अरू काठै भएन भने राम्रो काठ नभएको खण्डमा चाहिँ यस्ता काठलाई प्रयोगमा ल्याउन सकियो कि है। यसबाट घाँस पनि पाउने गरिन्छ। कामचलाउ काठ मात्रै होइन, घाँस पनि मिल्छ यसबाट, घाँस पनि हो। यस्तो बुझ्नु पर्यो कि जस्तै सानो रुख भयो भने सानो रुखमा हुने के हो त? तपाईँलाई मैले पढाएँ कि नै माउ रुख पहिचान, योभन्दा अगाडि पढाएँ माथि होइन, हिजै पढाएँ I think. अनि हिजो माउ रुख पढाउँदै गर्दाखेरि तपाईँले पढ्नु भएन, जसको माउ रुखका चाहिँ जसका हाँगा बिगाहरू धेरै हुन्छन्, पात पतिङ्ग धेरै हुन्छन्, तिनीहरू डाले घाँसका लागि छनौट गर्छौँ भन्छौँ। अब यो रुखबाट चाहिँ हेर्नुहोस् त, हाइट सानो भयो भने के हुने त? पक्कै पनि घाँस हुने होइन। घाँस होस्, कामचलाउ दाउरा होस् अथवा कामचलाउ काठ होस्, गुणस्तरीय चाहिँ होइन यो भनेको कि न्यून वनबाट यो पाइँदो रहेछ, यो भनेको कपिसबाट पाइँदो रहेछ भनेर सम्झिनुहोस्। अब अर्को हुन्छ, अब हेर्नुहोस् त, यो भइ नै हाल्यो होइन। अर्को हुन्छ हेर्नुहोस् त, यो जुन हामीले चाहिँ बिउहरू बियाहरू जुन छन् यो होइन, यो चाहिँ हामीले रुखमै फलेको पाकेको हुन्छ। त्यो बिउहरू चाहिँ के गर्छ त, यसरी भुइँमा झर्छ होइन। भुइँमा झरेर प्राकृतिक रूपमा चाहिँ के हुन्छ त, यसो रुख चाहिँ पलाउन थाल्छ होइन। रुख पलाएर ठुलो रुखहरू हुन थाल्छन्। प्राकृतिक रूपमा चाहिँ जमिनमा झर्ने त्यो फलहरू बिउहरू, त्यसपछि त्यो पुनः उम्रिएर ठुलो हुन्छ। अर्थात् कहिलेकाहीँ रुखहरू नै त्यो बिउहरू नै पलाउँछ भन्ने हुँदैन नि त, उम्रिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ हामी यो ट्री प्लान्टेसन गर्छौँ नि होइन, बिरुवा वृक्षारोपण गर्दैनौँ हामीले, वृक्षारोपण कार्यहरू गर्छौँ नि। वृक्षारोपण गर्दाखेरि पनि हामीले चाहिँ सुरुमा चाहिँ त्यो खाडल खनेर चाहिँ बिरुवाहरूलाई चाहिँ गाड्छौँ, त्यसपछि त्यो उम्रिएर ठुलो रुख हुन्छ नि। हो, जुन प्राकृतिक रूपमा चाहिँ फल बिउहरू पाकेर जमिनमा झरेर उम्रिन्छ अथवा चाहिँ हामीले वृक्षारोपण गर्छौँ, त्यस्तो वनलाई त्यो सिस्टमको हिसाबले हेर्ने भने चाहिँ के रहेछ त, यसलाई भन्दो रहेछ उच्च वन। किनभने यसको हाइट उच्च हुन्छ, ठुलो हुन्छ, उच्च वन भन्दो रहेछ भनेर सम्झिनु होला है। है, गुणस्तरीय काठ भनेको उच्च वनबाट पाउने हो, हाई फरेस्टबाट। यसलाई के भन्छ त, यसलाई चाहिँ हाई फरेस्ट भन्दो रहेछ है। हाई फरेस्ट भनेको चाहिँ जुन चाहिँ बिउबाट उम्रिन्छ अथवा चाहिँ तपाईँले चाहिँ वृक्षारोपण गरेर चाहिँ ठुलो वन हुन्छ, त्यो हाई फरेस्ट सिस्टम हो, उच्च वन प्रणाली हो। अर्को न्यून वन भनेको त यो काटेको भागबाट उम्रिने, यसको उद्देश्य भनेको कामचलाउ दाउराहरूको लागि, घाँसका लागि चाहिँ हो, अथवा चाहिँ कामचलाउ नर्मल्ली यदि गुणस्तरीय काठ भेटिएन, काठै भेटिएन भने बल्ल चाहिँ यस्ता काठहरूलाई चाहिँ उपयोगितामा ल्याउने हो। नभए त काठका लागि त गुणस्तरीय काठ गर्नुको लागि त हामीले चाहिँ हाई फरेस्टकै युज गर्छौँ है। यो बुझ्नु होला, हाई फरेस्ट र लो फरेस्टको बुझ्नुभयो सबैले? बुझ्नुभयो कि बुझ्नु भएन? हाई फरेस्ट भनेको के हो, उच्च वन भनेको के हो र न्यून वन भनेको के हो भन्नुहोस् त? उच्च वन भनेको के हो, न्यून वन भनेको कुराहरू बुझ्नुभयो कन्सेप्ट? अब त्यो बुझिसकेपछि हेर्नुहोस् त, ल बुझ्यो भन्नुभएको छ सबैले, हेर्नुहोस् है, फेरि भनिदिनु, ध्यान कता छ? ल फेरि हेर्नुहोस् त, मैले फेरि भन्नु, यता हेर्नुहोस् है, यता सुन्नुहोस् पहिला, त्यही भएर क्लासमा ध्यान दिनुहोस् भनेको के। मैले के भनेको छु, यो हामीले जति पनि मुनाका कुराहरू गरेका छौँ, लो फरेस्ट सिस्टम अथवा कपिस भनेका छौँ, त्यो लो फरेस्ट सिस्टममै कपिसर सिस्टम हुने हो कि है। यो वनको नामै आएको छैन। चक्ला वन भनेको 500 हेक्टरमा फैलिएको वन हो, त्यो फरक किसिमको, त्यो अहिले यहाँ आउँदैन, छोडिदिनुहोस् है। मैले यहाँ के हाई यो सिस्टमका हिसाबले कुरा गर्दैछु। एउटा हाई फरेस्ट सिस्टम रहेछ, अर्को लो फरेस्ट सिस्टम रहेछ। न्यून वन भनेको के हो भन्यो भने काटिएको भागबाट चाहिँ यसरी चाहिँ बिरुवाहरू पलाउँछ, हेर्नुहोस् त, पलाउँछ होइन। यो जराठुटाहरूबाट चाहिँ हामीले जङ्गलमा छोडेका हुन्छ, त्यहाँबाट पनि यसो पलाइराखेको हुन्छ, सानसाना झ्याम्टा झ्याम्टी रुखहरू हुन्छन्। अब यो रुखहरूको हेर्नुहोस् त, यो रुखहरूबाट चाहिँ के हुन्छ त भन्दा चाहिँ यो रुखहरूबाट ठुलो काठहरू पनि आउँदैन, ठुलो न यो रुख पनि हुँदैन। त्यही भएर यो सानसाना झ्याङहरू जस्तो हुन्छ, जसको उद्देश्य भनेकै दाउराका लागि, घाँसहरूका लागि हामीले प्रयोगमा ल्याउन सक्छौँ है। यसलाई चाहिँ हामीले कपी सिस्टम भन्छौँ। अब कुनै कुनै राम्रोसँग पलाउला, पलाउन पनि कुनै चाहिँ ठिकै ठिकै पलाउँछ, कुनै सन्तोषजनक न राम्रो हो न खराब हो, ठिकै खालको हुन्छ। अर्को उम्रिँदै नउम्रिन सक्ने प्रजातिहरू पनि छन्, त्यो अहिले हामी उदाहरण हेर्छौँ। यो यस्ता खालको वनलाई चाहिँ जो चाहिँ हामीले चाहिँ काटिएको भागबाट उम्रिएर चाहिँ वन बन्छ होइन, त्यस्ता वनलाई चाहिँ लो फरेस्ट सिस्टम भन्दो रहेछौँ। लो फरेस्ट सिस्टममा चाहिँ जहिले पनि रुखको साइज भनेको एकदमै सानो हुँदो रहेछ, सानसाना झाम्टा झुम्टीहरू रुखहरू हुँदो रहेछन् भनेर सम्झिने है। जस्तै हाम्रो चाहिँ त्यो सप्तरीतिर हेर्नु भएको छ रुखहरू, त्यो चुरे क्षेत्रको तलतिर हो, त्यहाँका रुखहरू कति छन्, एकदमै साना साना साइजका छन् है। त्यो लो फरेस्ट सिस्टम भन्न पाइयो त्यसलाई। अब हेर्नुहोस् त, हाई फरेस्ट सिस्टम भनेको के हो त भन्दाखेरि चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यो रुखमा बिउहरू पाकेको हुन्छ, त्यो बिउहरू भुइँमा झर्छ र फेरि चाहिँ त्यो बिउ के छ उम्रिएर चाहिँ ठुलो रुख बन्छ। अर्थात् कहिलेकाहीँ के पनि हुनसक्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूको चाहिँ त्यो हामीले वृक्षारोपण गर्छौँ नि, वृक्षारोपण गरेर पनि कहिलेकाहीँ त्यो वृक्षारोपण गरेको बिउ त एकदमै रुख त ठुलो हुन्छ नि, हो त्यस्तो वनलाई चाहिँ के हुन्छ त जमिनदेखि चाहिँ उम्रिएर एकदमै ठुलो हुन्छ भने चाहिँ त्यो चाहिँ हाई फरेस्ट मान्ने उच्च वन प्रणाली हो त्यो चाहिँ। अनि जो चाहिँ त्यो काटिएको भागबाट उम्रिएर सानो सानो झ्याम्टा झुम्टी बन्छ त्यसलाई चाहिँ लो फरेस्ट सिस्टम अथवा न्यून वन भनिँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। अब बुझियो? अब बुझियो कि नै? अब उच्च वन र न्यून वन बुझियो? अघि नबुझ्नु भएको विद्यार्थीले। ल अब मैले के भने यो लो फरेस्ट सिस्टमलाई चाहिँ के भनिँदो रहेछ हेर्नुहोस् त। लो फरेस्ट सिस्टमलाई पनि यो कपी सिस्टम हेर्नुहोस् त, यसको काटिएको भागबाट पनि मुनाहरू पलाउने नपलाउनेको हिसाबले हामीले चार भागमा वर्गीकरण गर्दो रहेछौँ भनेर सम्झिने। त्यो चार भाग भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ यो स्ट्रङ कपिस रहेछ, सबैभन्दा बलियो अथवा उम्रिने खालको, यो जस्तै यहाँबाट यो काटेको भागबाट पलाउने खालको राम्रोसँग पलाउनेलाई चाहिँ स्ट्रङ कपिस भनिँदो रहेछ। अर्को ठिकै ठिकै हेरेर अलिकति राम्रै खालको उम्रियो भने त्यसलाई चाहिँ गुड कपिस भन्दो रहेछौँ। अर्को फेयर कपिस भन्दो रहेछौँ, सन्तोषजनक। अनि अर्को ब्याड कपिस रहेछ जो उम्रिँदै नउम्रिने, पलाउँदै नपलाउने, काटेको भागबाट कुनै पनि हाँगाबिगाहरू नपलाउने खालको। अब पहिलो जाउँ हेर्नुहोस् त, जस्तै है धेरै राम्रो कपिस भनेको धेरै अथवा यसलाई चाहिँ स्ट्रङ कपिस मान्न सक्नुहुन्छ तपाईँले पहिलो है। स्ट्रङ कपिस भनेको राम्रोसँग पलाउने, काटिएको भागबाट पलाइहाल्ने। ती प्रजातिहरू के के हुन् भन्यो भने जस्तै हेर्नुहोस् त, साल प्रजाति भयो, टिक भयो, सिसौ भयो, खयर भयो, सिरिज भयो, बाँझ, जामुन, मसला, बकाइनो, निम, यस्ता प्रजाति के हुन्छन् त भन्दाखेरि स्ट्रङ कपिस हुन्। यिनीहरूको काटेको भागबाट तपाईँले हेर्नुभयो भने फेरि पलाएर के हुन्छ त सानसाना रुखहरू बनेका हुन्छन् है। साल, टिक, सिसौ, खयर, सिरिज, बाँझ, जामुन, मसला, त्यसपछि बकाइनो र निम प्रजातिबाट काटिएको भागबाट उम्रिँदा रहेछन् राम्रोसँग भनेर सम्झिने है। मेरो आवाज कटेर आइरहेछ र एकचोटि हेर्नुहोस् त, आवाज कटेर आएको छ भने डाटा युज गर्नुपर्ने हो। खै विद्यार्थीहरू वर्ग भन्नुहोस् त, जानुका प्रधानजीले आवाज कटेर आइरहेछ भन्नुभएको छ, खै त छैन भन्छन् विद्यार्थीवर्गहरू, कसै छ छैन, ठिक छ त। ल अब दोस्रो, अब हेर्नुहोस् त यो के रहेछ त, पहिलो के रहेछ त स्ट्रङ कपिस रहेछ है, राम्रो बलियो कपिस रहेछ, स्ट्रङ कपिस रहेछ मान्ने यो फर्स्टको। यिनीहरूको प्रजाति के रहेछ त काटेको भागबाट चाहिँ राम्रोसँग उम्रिँदो रहेछ भनेर सम्झिने है। दोस्रो भनेको हेर्नुहोस् त है, अब गुड कपिस यो है, यो दोस्रो भनेको गुड कपिस, अब ठिकै खालको, धेरै राम्रो त होइन धेरै खराब पनि होइन। त्यस्तोमा के के पऱ्यो भने त जस्तै साज भयो, बर्रो भयो, ओखर भयो है। साज, बर्रो र ओखर प्रजाति के हुन् त यिनीहरू राम्रो कपिस हुन्, गुड कपिस हुन् भनेर सम्झिने है। अनि अलिकति सन्तोषजनक खालको है, चित्त बुझ्दो खालको, उम्रिँदा नउम्रिने पनि होइन तर उम्रिए पनि खासै राम्रो नउम्रिने कि राम्रोसँग नपलाउने, त्यो काटेको भागबाट राम्रोसँग नपलाउने प्रजातिलाई हामीले फेयर कपिस भन्छौँ यसलाई है। यो के रहेछ त फेयर कपिस, सन्तोषजनक खालको, यसो चित्त बुझाउने खालको। त्यो कस्तो प्रजाति हुन् त भन्दा चाहिँ जस्तै सिमल भयो, बबुल भयो, मौवा भयो, हल्दो भयो है, फेयर कपिस भयो भनेर सम्झिनु पर्यो। अब उम्रिँदै नउम्रिने प्रजाति है, अब त्यो जति गरे पनि नउम्रिने, त्यो काटेको बाट पलाउँदै नपलाउने प्रजाति के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नहुने भनेको सल्लो प्रजाति, देवदार प्रजाति, सिल्भी फर र स्प्रस, यी भनेका आखिर सल्लाहकै उपप्रजातिहरू हुन्। त्यही भएर चाहिँ यी भनेका ब्याड कपिस हुन् भनेर सम्झिनु होला है। ब्याड कपिस खराब प्रजाति, नउम्रिने प्रजाति। अब सोध्यो, अब क्वेसन सोध्यो, अब परीक्षामा ठ्याक्कै क्वेसन यहाँबाट बनाउँछ। अब क्वेसन के बनाइदियो है, तल दिएका मध्ये चाहिँ स्ट्रङ कपिस प्रजाति कुन हो भनेर सोध्यो है। तल दिएका मध्ये स्ट्रङ कपिस प्रजाति कुन हो भन्यो, एमा सल्लो, बीमा देवदार, सीमा स्प्रस, डीमा मसला राखिदियो। ल भन्नुहोस् त, तल दिएका मध्ये चाहिँ स्ट्रङ कपिस कुन हो? सल्लो, देवदार, स्प्रस र मसलामा चाहिँ स्ट्रङ कपिस प्रजाति कुन हो? सबैभन्दा बलियो अथवा उम्रिने प्रजाति। तल दिएका प्रजातिहरूमध्ये राम्रो कपिस कुन हो भनेर सोध्यो है, राम्रो कपिस कुन हो भनेर सोध्यो। सिमल, बबुल, मौवा र ओखर। ल भन्नुहोस् त, सिमल, बबुल, मौवा र ओखर मध्ये राम्रो कपिस कुन हो? सिमल हो र? सिमल राम्रो प्रजाति हो त, अनि राम्रोसँग पलाउँछ त त्यो काटेको भागबाट। हर्रो, बर्रो, साज, ओखर भनेका त के हुन् त? गुड कपिस होइन नि तिनीहरू हो। परीक्षामा यसरी नै क्वेसन बनाउँछ, क्वेसन बनाउने ठ्याक्कै यही मोडालिटी हो। त्यही भएर यो उदाहरण चाहिँ पढेर जानुलाई इक्जाम्पल है। है रिपिट सर भन्नुभएको छ, ल मैले अर्को क्वेसन राखेँ है त। तल दिएका प्रजातिहरू अथवा तल दिएका प्रजातिहरूमध्ये ब्याड कपिस कुन हो है, खराब कपिस कुन हो भनेर सोध्यो।
है। तल दिएका प्रजातिहरूमध्ये खराब कपिस कुन हो भनेर सोध्यो। एमा सल्लो भन्नु पाएको छैन, कमेन्ट सुरु भइसक्यो, क्वेसन नसुने हो। परीक्षामा यस्तै हो, प्यासन लेभल छैन विद्यार्थीहरूको, त्यहाँ क्वेसन देख्यो, क्वेसनले घुमाएको हुन्छ अनि परीक्षामा हच्चुवातालमा टिक लगाउने होइन। अनि सर म त 40 मिनटमा अस्ति पहिला कोसीमा 40 मिनट चाहिँ हलबाट बाहिर निस्केँ, राजेश्वर चौधरी हुनु न 84 हतार छैन। अनि सर मैले त 40 मिनटमा चाहिँ क्वेसन सेट गरेर सकेँ सर, 58वटा क्वेसन 59वटा क्वेसन तपाईँले पढेकै आएको थियो भने अनि त्यो विद्यार्थीको नामै ननिस्किने है। त्यही भएर हतार गर्ने होइन, पहिला क्वेसन के भन्दैछु, क्वेसन इक्जाम हलमा के दिएको छ राम्रोसँग बुझ्ने अनि बल्ल चाहिँ त्यसको एन्सर दिने हो है। तल दिएका मध्ये खराब कपिस अथवा ब्याड कपिस प्रजाति कुन हो भनेर सोधे। एमा सल्लो, बीमा देवदार, सीमा स्प्रस, डीमा माथिका सबै। ल अब कमेन्ट गर्नुहोस्। अब सल्लो अप्सर भयो, एन्सर भयो त, एन्सर सल्लो भयो त, डी भएन, माथिका सबै। यो क्वेसन सोधेको हुनाले मैले तपाईँलाई गरेको है। ब्याड कपिस कुन कुन प्रजातिमा हुन्छ कण्ठ पारिहाल्नुहोस्। सल्लो, देवदार, स्प्रस र सिल्भिफर, यी चारवटा प्रजाति भनेको परीक्षामा सल्लो राखिदिन्छ। परीक्षामा सल्लो भनेको एकदमै इम्पोर्टेन्ट प्रजाति पनि हो यो, तर केमा पर्दो रहेछ त? खराब कपिसमा पर्दो रहेछ भनेर सम्झिने। तर फेरि मैले तपाईँलाई के पढाएको थिएँ अघि, भण्डारणको हिसाबले हेर्ने हो भने यो फेरि कहाँ पर्दो रहेछ त? त्यो भण्डारणको हिसाबले हामीले सल्लोलाई कहाँ राखेको थियौँ त? अर्थोडक्समा राखेका थियौँ नि होइन, लामो समयसम्म भण्डारण गर्न सक्थ्यौँ। तर यहाँ आएर चाहिँ यो कपिसका हिसाबले, पलाउनका हिसाबले हेर्ने हो भने चाहिँ के रहेछ त? यो खराब रहेछ, ब्याड कपिस रहेछ भनेर सम्झिने है। ब्याड, सल्लो, देवदार, सिलिफर र स्प्रस। अब अर्को क्वेसन यसैमा राखिदियो है, अर्को क्वेसन राख्यो, तल दिएका मध्ये है, तल दिएका प्रजातिहरूमध्ये कम मात्रामा कपिस हुने प्रजाति कुन हो भनेर सोध्यो है। एमा साज, बीमा बर्रो, सीमा मसाला, डीमा हल्दु। ल भन्नुहोस् त कुन हो अब? हल्दु, हल्दु, हल्दु। ल हो, तपाईँले त्यही भएर अब सबैले जसरी कमेन्ट गर्नुभएको छ त्यसरी नै यो उदाहरणहरू पढेर जाने, परीक्षामा यसैबारे सोधेर आउँछ है। तपाईँलाई यसरी नै क्वेसन सोध्छ, स्ट्रङ कपिसको कुन कुन हो, गुड कपिस कुन कुन हो, अथवा राम्रोसँग पलाउने खालका प्रजाति कुन हुन्, ठिकै ठिकै फेयर झन् सन्तोषजनक खालको कुन हो, अथवा चाहिँ होइन अलि कम मात्रामा चाहिँ कपिस हुने प्रजाति भनौँ, अर्को एकदमै खराब कपिस कुन हो है। यसरी चाहिँ क्वेसन राखिरहेको हुन्छ। त्यही भएर यिनीहरूका उदाहरण चाहिँ ल ओके सर, पढाइ बेस्ट लागिरहेछ भन्नुहुन्छ, धन्यवाद है। ल अब यो यति फोकस गर्नु होला, यसरी फोकस गरियो भने है उदाहरण पढ्न सकिँदैन भने त परीक्षा नदिए हुन्छ तपाईँले है, किनभने यसरी क्वेसन आउँछ भनेर चाहिँ तपाईँलाई भन्दा भन्दै पनि पढेर जानुहुन्न भने त्योभन्दा बढी त मैले केही गर्न सक्दैन। फास्ट गरौँ भन्नुभएको छ, त्यो आत्तिन पर्दैन है। ओके, यहाँ अरू क्वेसन त यहाँ त छुट्यो त, अब यहाँबाट पढौँ त अब है। ल सबै आउँछ, अब त बिर्सिनु हुन्न। ल धन्यवाद। अब हेर्नुहोस् त, अब यो त हामीले चाहिँ चारवटा कपी सिस्टम भएको थियो, त्यो हाई फरेस्ट र लो फरेस्ट पनि नबिर्सिनु होला है। कहिलेकाहीँ सोधिन्छ यो उच्च वन भनेको के हो, न्यून वन भनेको कसरी हुन्छ भन्ने कुरा सोध्यो भने तपाईँले त्यो कुरा चाहिँ नबिर्सिनु होला है। मैले त तपाईँलाई अनुरोध गर्छु नबिर्सिनु होला। ल अब अर्को कुराहरू, साधारणतया चाहिँ बिउ सङ्कलन क्षेत्र अथवा वृक्षारोपण क्षेत्रमा चाहिँ तापक्रम हेर्ने भने कम्तीमा चाहिँ 1 डिग्री सेन्टिग्रेडभन्दा चाहिँ बढी हुनु हुँदैन, ख्याल गर्नु होला है। तपाईँले चाहिँ बिउ सङ्कलन गर्ने अथवा त्यो बिउ जम्मा गर्ने ठाउँ होस् अथवा चाहिँ त्यहाँ वृक्षारोपण प्लान्टेसन गर्ने साइड होस्, त्यसमा तापक्रम टेम्परेचर कति हुनु हुँदैन भनेर सोध्छ है। 1 डिग्री सेन्टिग्रेडभन्दा बढी चाहिँ हुनु हुँदैन भनेर चाहिँ सम्झिनु होला। अनि अर्को कुराहरू चाहिँ यो जुन पातहरू झर्ने वनहरू छ जसलाई हामीले चाहिँ डेसिडियस भन्छौँ है, पतझड वनलाई चाहिँ के भन्छौँ त डेसिडियस फरेस्ट भन्छौँ हो। यस्तो वनबाट प्राप्त भएको बिउलाई चाहिँ केमा राख्नुपर्छ, कहाँ राख्नुपर्छ भन्छ, पातहरू झर्ने वनलाई चाहिँ हामीले के गर्नुपर्छ त छायामा राख्नुपर्छ भनेर सम्झिनु होला है, स्याडोमा। तर सदाबहार भयो, सधैँभरि हरियाली भएको छ, एभरग्रिन फरेस्ट भन्छौँ, सधैँभरि हराभरा भएको त्यस्तो वन भयो भने के हुन्छ त सधैँभरि चिसो मात्रै राखेर भयो नि त, हरियो वनमा के हुन्छ त चिसो हुन्छ है। सधैँभरि चिसो भएको ठाउँमा चाहिँ के हुन्छ त अब सिधै अझै चिसोमा राख्ने भने त ढुसीले जन्म लिन्छ, त्यही भएर त्यसलाई केमा राख्नुपर्छ त हामीले घाममा राख्नुपर्छ। कुशलजी यहाँ मैले के भनेको छु है, ल क्वेसन यहाँ लजिक आफै लजिक लाउनुहोस् त, तपाईँले लजिक लाउनु। जस्तै तपाईँले चाहिँ सदाबहार भएको रुखहरूमा जस्तै सधैँभरि हरियो भएको ठाउँमा चिसोपना हुन्छ नि त्यस्तोमा अझै पनि तपाईँले त्यो बियालाई चाहिँ चिसैमा राख्नुभयो भने के हुन्छ त कि धेरै तातो ठाउँमा चाहिँ ढुसी हुने हो कि धेरै चिसो ठाउँमा ढुसी हुने गर्दछ।
तपाईँले त्यही भएर के बुझ्ने भन्दा चाहिँ सदाबहार वनको चाहिँ बिउलाई चाहिँ हामीले चाहिँ सधैँभरि चिसोमा राख्नु हुँदैन, एकचोटि घाममा सुकाउनु पर्छ। त्यसलाई त हामीले प्रशोधन भन्छौँ भनेर अघि माथि मात्रै पढेका छौँ, अलिकति ध्यान पुर्याउनु पर्यो, त्यसलाई हामीले चाहिँ ध्यानमा पुर्याउनु पर्यो। त्यही भएर चाहिँ हामीले त्यसलाई केमा राख्दो रहेछ त, ठ्याक्कै चाहिँ चिसो भएकोलाई चाहिँ हामीले चाहिँ प्रोसेसिङ गरेर चाहिँ प्रशोधन गरेर हामीले त्यसलाई घाममा राख्नुपर्छ भनेर सम्झिने है। बाँकी जुनको चाहिँ घाम परिराखेको हुन्छ त्यसलाई एकपटक चाहिँ चिसोमा राख्नुपर्छ, छायामा राख्नुपर्छ भनेर सम्झिने है। एकअर्काको अपोजिट, ल एकअर्काको अपोजिट हुन्छ यो। नभए त जस्तै चिसो भएको चिसो जस्तै एभरग्रिन भनेको सधैँभरि हरियाली प्रजाति हो, अनि तपाईँले त्यहाँको बिउलाई चाहिँ फेरि चिसोमा राख्नुभयो भने त के हुन्छ त, त्यो त कुहिन्छ नि, घामै देखाउनु भएन भने त त्यो त मर्छ नि, होइन र? प्रशोधन त गर्नु पर्यो, एकपटक नै केही न केही प्रोसेसिङ त गर्नु पर्यो नि। जस्तै तपाईँले मानौँ उदाहरणको लागि ल मान्नुहोस् त, तपाईँले चाहिँ मानौँ कुनै बियाको चाहिँ बिउको चाहिँ बाहिरको कभर एकदमै साह्रो छ, हार्ड छ भने तपाईँले के गर्नुहुन्छ त्यसलाई? कि फोड्नुहुन्छ होला, कि तपाईँले तातो पानीमा उमाल्नुहुन्छ होला, कि तपाईँले त्यत्तिकै अब यो हार्ड कभर भएकोलाई यत्तिकै लिएर रोप्नु त हुन्न होला नि। कुनै कुनै प्रजातिको त के गर्नुपर्छ त, हामीले फोडेर त्यसको बाहिरको कभर निकालेर अनि बल्ल रोप्ने पनि प्रजातिहरू हुन्छन्। हो, त्यसलाई भन्छ प्रोसेसिङ है, प्रशोधन गर्नुपर्छ कतिपय स्टेपहरूमा। हो, यो प्रजातिहरूमा चाहिँ यहाँ ख्याल गर्नु होला है। एभरग्रिन भयो भने चाहिँ सधैँभरि चिसो हुन्छ, एकपल्ट घाममा राख्नु पर्यो, अर्को त छाया भइ नै हाल्यो है। ल अब अर्को, अब बिउको श्रेणी निर्धारण गर्दाखेरि अब बिउलाई चाहिँ क्याटेगोरी गर्नु पर्यो, बिउलाई चाहिँ यो बियाहरूलाई बिउहरूलाई पनि अब विभाजन गर्नु पर्यो भने तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ बिउको श्रेणी निर्धारण गर्दाखेरि चाहिँ तिनवटा कुराहरूलाई चाहिँ टिक प्रजातिको चाहिँ टिक मात्र होइन अरू प्रजाति पनि धेरै छन्, त्यसलाई चाहिँ हामीले 24 देखि 48 घन्टा चाहिँ तातो पानीमा, मन तातो पानीमा चाहिँ राख्छौँ। हेर्नुहोस् त, हो त्यो पनि एक किसिमको गुड, त्यो पनि एक किसिमको के हो त भन्दा चाहिँ त्यो पनि एक किसिमको प्रशोधन नै हो, त्यो प्रोसेसिङ नै हो है। अब बिउको चाहिँ श्रेणी विभाजन गर्नु पर्यो, कुन क्याटेगोरीमा राख्ने त भन्दाखेरि चाहिँ त्यसको चाहिँ तिनवटा विशेषता हुनुपर्छ है। त्यसको रङ, त्यसको बनावट कस्तो छ त्यो बिउको रङ कस्तो छ हेर्ने, बनावट कस्तो छ अनि आकार कस्तो छ, यी तिनवटा कुराले चाहिँ महत्त्व राख्दो रहेछ भनेर सम्झिनु होला। अब परीक्षामा क्वेसन सोधिन सक्छ है। ल क्वेसन के सोध्यो भन्दाखेरि चाहिँ बिउ श्रेणी निर्धारण गर्नका आधारहरू के के हुन् है, तल दिएका मध्ये बिउको श्रेणी निर्धारणका चाहिँ आधारहरू के के हुन्। क्वेसन मैले फेरि भने है, तल दिएका मध्ये बिउको श्रेणी अथवा चाहिँ यो यसको क्याटेगोरी गर्नको लागि चाहिँ निर्धारण गरिएका चाहिँ आधारहरू के के हुन्, के के आधार छन् त? एमा रङको आधारमा, बी बनावटको आधारमा, सी त्यसको आकारको आधारमा, डी माथिका सबै। डी माथिका सबै भन्यो भने कि मैले के भने त्यस बिउको रङ पनि हेर्नु पर्यो, त्यसको साइज पनि हेर्नु पर्यो, त्यसको आकार पनि कस्तो छ अथवा चाहिँ बनावट कस्तो छ, स्ट्रक्चर पनि हेर्नु पर्यो भनेर चाहिँ बुझ्नु होला। त्यही भएर क्वेसन त्यसरी पनि बनाउन सकियो। त्यो प्रत्येक कुरालाई चाहिँ डिपली पढ्न जरुरी छ है। अब अर्को, अब बिउको अङ्कुरण गराउनको लागि अथवा बिउ त्यो उम्रिन सक्ने क्षमता बढाउनको लागि चाहिँ बिउ रोप्नुभन्दा अगाडि गरिने उपचारलाई चाहिँ के भन्छ त, बिउ उपचार भन्छ है। जस्तै बिउको उम्रिन सक्ने क्षमता बढाउनु पर्ने हुन्छ। अब जस्तै तपाईँलाई चाहिँ अघि मैले भने नि प्रशोधन गर्ने कुराहरू, त्यो बिउ ट्रिटमेन्ट नै हो, त्यो पनि सिड ट्रिटमेन्ट भन्छ त्यसलाई। अघि जस्तै तपाईँले मैले कुनै हार्ड कभर छ, कुनै बिउ चाहिँ बिउको बाहिर चाहिँ एकदमै साह्रो कभरहरू छ, हार्ड कभरहरू छ भने त्यसलाई फोडेर हामीले रोप्नु पर्ने होला। जस्तै अघि टिकको कुराहरू गऱ्यौँ, तातो पानीमा, मन तातो पानीमा 24 देखि 48 घन्टा चाहिँ तताउनुपर्छ, डुबाउनुपर्छ होइन, टिकका उत्तिसका प्रजातिहरू। अनि त्यसै गरी चाहिँ तपाईँले कतिपय प्रजातिलाई चाहिँ घाममा सुकाउनु पर्ने होला, कतिपयले चाहिँ चिसो ठाउँमा राख्नुपर्ने होला। हो, यसैलाई चाहिँ भन्छ के भन्छ त, त्यो बिउको चाहिँ उम्रिन सक्ने क्षमतालाई बढाउनको लागि चाहिँ बिउको अङ्कुरण गराउनु भनेको बिउलाई चाहिँ उमार्ने, त्यसको उम्रिन सक्ने क्षमता बढाउनको लागि चाहिँ बिउ रोप्नुभन्दा अगाडि चाहिँ के गरिन्छ त, उसको उपचार गर्ने गरिन्छ, त्यसलाई भन्छ सिड ट्रिटमेन्ट है। बिउको उपचार गर्नु भनेको के हो त, सिड ट्रिटमेन्ट हो नि। हो, यो कुराहरू ख्याल गर्नु होला है। अब बिउको परीक्षण गर्नको लागि चाहिँ विशेष गरी हेर्नुहोस् है, बिउ परीक्षण किन गर्ने त, सिड टेस्टिङ किन गर्ने त भन्दा चाहिँ त्यो टेस्ट गऱ्यो भने के थाहा हुन्छ त? ल बिउलाई टेस्ट गर्न लियौँ, कुनै ल्याबमा कुनैमा टेस्ट गर्न लियौँ भने त्यहाँबाट पत्ता लाग्ने के हो त, त्यो बिउको शुद्धता कति छ, प्युरिटी कति छ त त्यो बिउमा होइन। अर्को भनेको चाहिँ त्यसको प्रमाणीकरणता हेर्ने गरिन्छ, स्ट्यान्डर्ड। अर्को चाहिँ त्यसको उम्रिन सक्ने क्षमता, भाइबिलिटी पिरियड अथवा अङ्कुरण क्षमता भनेको उम्रिन सक्ने क्षमता त्यसको कति छ भन्ने कुराहरू चाहिँ पत्ता लाग्दो रहेछ बिउ चाहिँ परीक्षण गऱ्यौँ भने, बिउ टेस्ट गऱ्यौँ भने चाहिँ बुझ्नु होला है। अब अर्को, अब यो तपाईँहरूलाई चाहिँ वनस्पतिको बिउ सङ्कलन समय छ होइन, यो तपाईँलाई चाहिँ अलिक सर्टकट गरेर लेखाउनै पर्छ तपाईँलाई। यो नोटको चाहिँ हामी अहिले पछि हेरौँला होइन। अब कहाँनिर लेखाउनु भने चाहिँ एकैछिन है, पहिले यो हेर्नु होला, म तपाईँलाई त्यसपछि हामी अर्को लेखाउँला है त।
यहाँ केही महत्त्वपूर्ण बिउ प्रजातिहरू छन् जसको बिउ सङ्कलन समय गर्छौँ है। महत्त्वपूर्ण प्रजातिहरू राखिदिएको छु मैले। जस्तै हेर्ने भने 29 प्रजाति नर्मल्ली हामीले चाहिँ के गर्छौँ त यो नोभेम्बरदेखि अप्रिलसम्म छ अथवा चाहिँ कार्तिक, मध्य कार्तिकदेखि मध्य वैशाखसम्म हामीले राख्ने गर्दछौँ। सती सालको तपाईँले चाहिँ यो यसो टेबल हेर्नु होला, यो केही पनि छैन यसमा बुझाउनु पर्ने कुराहरू। यो 19-20वटा प्रजातिको चाहिँ कहिलेकाहीँ हामीले चाहिँ यो बिउ सङ्कलन कहिले गरिन्छ भनेर सोधेको हुनाले चाहिँ नेपाली है, नेपाली खासै यो वन रक्षकलाई सोधेको त छैन है, अलि माथिल्लो लेभलमा चाहिँ सोध्छ तपाईँले, त्यही भएर चाहिँ यो सोधेको खण्डमा चाहिँ है। कहाँनिर छ यो मध्ये भनेको चाहिँ डेभिडजी, यो मध्ये भनेको कहाँनिर छ यहाँ लेखेको छ कहीँ? कुन चाहिँ यो मध्ये भन्नुभयो मैले बुझेन। यो मध्ये यिनीहरू मध्ये भनेको यो चारवटा अप्सन मध्ये उपयुक्त अप्सन कुन हो भन्नुभएको? यतिबाट चाहिँ तपाईँलाई एक नम्बर सोध्छ है। ए बर्डरको सोधेको थियो होइन, त्यो टेबलबाट पनि आउँछ। त्यही त तपाईँलाई त्यो लेखाउँला भनेको खासमा होइन, तपाईँलाई चाहिँ त्यो सोधिरहेको हुन्छ कि यो अलिकति लेख्ने स्पेस भयो, म तपाईँलाई चाहिँ त्यो महिना वाइज महिनामा यो महिनामा यो हुन्छ भनेर लेखिदिन्थेँ है। ल अहिले पहिला नर्सरी हेरौँ, यो भोलि हेरौँला यत्तिकै। यो टेबल चाहिँ पढ्नु होला तपाईँले है। जस्तै यो तपाईँलाई चाहिँ मानौ ल बर्डरको चाहिँ बिउ हामीले चाहिँ कहिले चाहिँ सङ्कलन गर्छौँ भनेर सोध्यो भने बर्डरको जान्न पऱ्यो होइन। नर्मली जुनदेखि अगस्त महिना अथवा नेपालीमा पनि तपाईँले हेर्ने हो भने मध्य ज्येष्ठदेखि लिएर मध्य भाद्रसम्म चाहिँ है सङ्कलन गर्दो रहेछ भने यतिदेखि यति बिचको हो। जस्तै तपाईँलाई चाहिँ कार्तिक महिनामा मात्रै सङ्कलन गरिन्छ भनेर तोक्न त सकिँदैन नि बिउलाई त। तपाईँले त जहिले पनि सङ्कलन भनेको त नर्मली अब कार्तिकदेखि लिएर ल कार्तिक र मङ्सिर भन्यो भने के हुन्छ त, कार्तिकको महिना र प्लस मङ्सिरको महिनाभरि सङ्कलन गर्न सकिएला नि होइन। हो त्यो भन्न खोजेको कि। ल त्यो म भोलि तपाईँहरूलाई लेखाउँछु। अब थोरै नर्सरीमा जाउँ त। अब हेर्नुहोस् है त, सबैले यता फोकस गर्नुहोस् है, सबैले यता फोकस गर्नुहोस्। अब नर्सरीको बारेमा है, नर्सरी भनेको तपाईँहरू सबैले जान्नु भएको छ, तपाईँले देख्नु भएको पनि छ आफ्नो वरिपरि होइन। विशेष गरी चाहिँ नर्सरी लगभग लगभग कतै कतै बिरुवा लिन पनि जानुभयो होला, तपाईँहरूले नर्सरीमै जाने हो होइन। अब बिरुवा रोप्ने बेलामा बिरुवा उमारेर हेरविचार गर्ने ठाउँ जुन छ होइन, त्यो ठाउँलाई चाहिँ के भनिन्छ त नर्सरी भन्ने गर्दछौँ। यो निश्चित समयका लागि मात्रै यो बिरुवाहरू उमार्ने गरिन्छ है। यो नर्सरी भनेको एउटा यस्तो संवेदनशील क्षेत्र हो है, यस्तो सेन्सिटिभ एरिया हो जहाँ चाहिँ निश्चित समयमा निश्चित बिरुवाहरू चाहिँ के गर्ने गरिन्छ त उमार्ने गरिन्छ, हेरचाह गर्ने गरिन्छ। कुरा बुझ्नु होला है, निश्चित समयमा, सधैँभरि गर्न मिल्दैन। प्रत्येक प्रजातिको समय फरक हुन्छ, प्रत्येक प्रजातिको चाहिँ उम्रिने समय फरक हुन्छ। त्यही भएर चाहिँ के बुझ्ने त भन्दा चाहिँ बिरुवा रोप्ने बेलासम्मदेखि लिएर बिरुवा उमारेर त्यसको हेरविचार गर्ने जुन ठाउँ छ त्यो सुरक्षित ठाउँ जुन छ, किन त्यो सुरक्षित ठाउँ हो फेरि है, जस्तो पाए त्यस्तै ठाउँमा हामीले नर्सरी बनाउँदैनौँ, त्यो ठाउँलाई चाहिँ एकदमै सेन्सिटिभ एरिया मान्छौँ। त्यही भएर चाहिँ बिरुवा रोप्ने बेलासम्म बिरुवा उमारेर त्यसको हेरविचार गर्छौँ भने त्यस्तो संवेदनशील ठाउँलाई चाहिँ के भन्छौँ त हामीले नर्सरी भन्छौँ है। अब नर्सरीलाई चाहिँ हेर्नुहोस् त, कुरा बुझ्नु होला है, कुरा पहिला बुझ्नु होला, अहिले हचुवातालमा कमेन्ट नगर्नुहोस् है, कमेन्ट आवश्यक होइन, कन्सेप्ट आवश्यकता हो है, कमेन्ट होइन, कन्सेप्ट चाहिँ आवश्यक हो। त्यही भएर मैले के भने यो एउटा यस्तो संवेदनशील क्षेत्र हो जहाँ चाहिँ निश्चित समयका लागि चाहिँ के गर्ने गरिन्छ त बिरुवाहरू उमार्ने गर्ने गरिन्छ अथवा हुर्काउने गर्ने गरिन्छ। त्यस्तो ठाउँलाई हामीले नर्सरी भन्छौँ। निश्चित समय भने मैले भन्नुभयो त अरू पनि भन्न सक्थेँ नि, त्यहाँ त लगानीको कुराहरू पनि गर्न सक्थेँ नि। मैले निश्चित समय भन्न खोजेको चाहिँ के हो त भन्दा चाहिँ हामीले नर्सरीमा बिरुवा जहिले पाए त्यसले हामीले चाहिँ उमार्न सक्दैनौँ। यसको पनि प्रत्येक प्रजातिको चाहिँ उम्रिन सक्ने समय पनि फरक फरक छ। प्लस अब हामीले चाहिँ नर्सरीलाई चाहिँ जति पनि भागमा वर्गीकरण गर्न सक्छौँ त्यो के का हिसाबले भन्यो भने उद्देश्यका हिसाबले। जस्तै कोही व्यक्तिलाई चाहिँ जस्तै प्रोजेक्टको ठुला प्रोजेक्टहरूको नर्सरी छुट्टै हुन्छ, नेपाल सरकारको नर्सरी छुट्टै हुनसक्छ, कोही व्यक्तिगत होइन कुनै इन्डिभिजुअल हुनसक्छ नि, व्यक्तिगत उसको नर्सरी छुट्टै हुनसक्छ, यो रिसर्च गर्ने जुन अनुसन्धान गर्ने व्यक्तिहरूको नर्सरी छुट्टै हुनसक्छ, यस्ता विश्वविद्यालयहरू युनिभर्सिटीहरू छन् नि यिनीहरूको नर्सरी छुट्टै हुनसक्छ। त्यही भएर आवश्यकता र उद्देश्यका हिसाबले हेर्ने हो भने चाहिँ नर्सरी जति पनि वर्गीकरण गर्न सकियो, तर हामीले त्यो आवश्यकता र उद्देश्य यहाँ आउँदैन। हाम्रो यहाँ आउने भनेको के हो त, किनभने हामीले निश्चित समयमा चाहिँ वृक्षारोपण बिरुवाहरू मात्र उमार्ने भएको हुनाले चाहिँ यहाँ समय आवश्यक छ। समयका हिसाबले हामीले के गर्छौँ त त्यो अवधि भनेको समय हो, समयका हिसाबले अथवा अवधिका आधारमा चाहिँ नर्सरीलाई हामीले दुई भागमा वर्गीकरण गर्न सक्छौँ। कुरा बुझ्नु होला है। त्यही भएर चाहिँ के भने त मैले दुई भागमा चाहिँ नर्सरीलाई चाहिँ विभाजित गर्न सक्छौँ, दुई प्रकारमा विभाजित गर्न सक्छौँ। ती के के हुन् भनेर सोध्न सक्छ। एउटा अस्थायी नर्सरी, अर्को स्थायी नर्सरी। भन्न खोजेको temporary nursery and permanent nursery, के टेम्पोररी एन्ड पर्मानेन्ट भनेर सम्झिनु होला, अस्थायी र स्थायी नर्सरी है। अब अस्थायी भनेको कस्तो भने जो चाहिँ छोटो समयको लागि छ, थोरै समयको लागि छ, यसको आवश्यकता थोरै छ, यसको उद्देश्य खासै ठुलो छैन हैन, यसको मागहरू थोरै छ, अनि यसमा लगानी थोरै छ, अनि यसमा खर्च थोरै छ, प्लस यसको चाहिँ उत्पादकत्व थोरै छ भने त्यस्तो नर्सरीलाई हामीले के भन्छौँ त? अस्थायी नर्सरी भन्छौँ है। आफ्नो एकचोटि आवश्यकता पुरा गर्ने सर्ट टर्म खालको के, एकदम छोटो समयको लागि हैन, टेम्पोररी नर्सरी भन्छौँ। जस्तै तपाईँले एकचोटि आफ्नो आवश्यकता पुरा गर्नुभयो, बिरुवाहरू उमार्नुभयो, त्यसपछि फेरि त्यसलाई छोडिदिनु भयो, मतलबै गर्नु भएन, त्यो भनेको सर्ट टर्म नर्सरी, छोटो खालको नर्सरी हो। एकचोटि आफ्नो आवश्यकता परिपूर्ति गरिसकेपछि त्यो नर्सरीको हामीले खासै ख्याल गर्दैनौँ। अर्को दोस्रो भनेको चाहिँ हेर्नुहोस् त स्थायी नर्सरी, यसलाई हामी के भन्छौँ त? पर्मानेन्ट नर्सरी पनि भन्छौँ, दिगो नर्सरी पनि भन्छौँ है। पर्मानेन्ट नर्सरी भन्नुहोस्, दिगो नर्सरी भन्नुहोस्, लङ टर्म नर्सरी भन्नुहोस्, जसरी बुझे पनि एउटै कुरा हो। अर्को अस्थायीलाई चाहिँ सर्ट टर्म भन्नुहोस् अथवा टेम्पोररी भन्नुहोस् अथवा अस्थायी भन्नु एउटै कुरा हो। तर स्थायी नर्सरी भन्नु, दिगो नर्सरी भन्नु, लङ टर्म नर्सरी भन्नु एउटा कुरा हो। अब यो स्थायी नर्सरी के हुन्छ त भन्दा चाहिँ यसको चाहिँ आवश्यकता पनि धेरै ठुलो हुन्छ, यसमा चाहिँ खर्च पनि धेरै लाग्छ, यसको यो नर्सरीबाट उत्पादनको त्यो उत्पादक बिरुवाहरू बेर्नाहरू उत्पादन पनि एकदमै धेरै मात्रामा हुन्छ, इन्भेस्टमेन्ट पनि धेरै लाग्यो। स्थायीमा जे पनि धेरै भयो, किनभने हामी लामो समयसम्म राख्छौँ, त्यहाँ चाहिँ अब लेबरहरूदेखि लिएर विभिन्न कुराहरूको खर्च सबै कुराहरू धेरै आउँछ हैन। अस्थायी नर्सरी छोटो समयको लागि हो, जे कुरा पनि थोत्रे हुने हो भनेर सम्झिनु पर्यो है। अब कस्तो प्रभावकारी भन्ने, यसमा के प्रभावकारी लगाउने होला भन्नु त? प्रभावकारी के का हिसाबले भयो त? अब तपाईँको आवश्यकता के छ भने मैले तपाईँलाई, तपाईँ जस्तै तपाईँको एकचोटि आवश्यकता परिपूर्ति गर्नुभयो भने तपाईँ जस्तै मानौँ 5-6 महिनामा तपाईँले आफ्नो बेर्ना उत्पादन गरेर आफ्नो एउटा काम बनाइसक्यो भने तपाईँले फेरि अस्थायी नर्सरीको भ्यालु गर्नुहुन्न, त्यो छोडिदिनुहुन्छ त्यो काम। अब स्थायी भनेको चाहिँ के हो त? स्थायी भनेको कमर्सियल रूपमा हो, यसले अरूलाई बेर्ना बेच्छ पनि, उत्पादन गर्छ, यसको मुख्य आम्दानी यसको के हुन्छ, यो इन्कम पनि के हुन्छ त? ठुलो हुन्छ। यसमा प्रभावकारिता कहाँ आएको छ र? केही इम्प्याक्टै छैन नि है। त्यही भएर दुई प्रकारको रहेछ भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् है, अस्थायी नर्सरी भन्नाले चाहिँ कुनै निश्चित वृक्षारोपण क्षेत्रलाई आवश्यक पर्ने बिरुवाहरू उपलब्ध गराई वृक्षारोपण क्षेत्रमा स्थापना भएको नर्सरीलाई चाहिँ अस्थायी नर्सरी भन्ने गरिन्छ, जो छोटो समयको लागि हुन्छ है। यसलाई एकचोटि तपाईँले आफ्नो आवश्यकता परिपूर्ति गर्नुभयो भने त्यसपछि यसको खासै मतलब गर्नुहुन्न। अर्को ठ्याक्कै स्थायी भनेको चाहिँ पर्मानेन्ट, जस्तै सरकारी जागिर र निजी जागिर, यो प्राइभेट जागिर जस्तै हो कि। अब निजीको हेर्नुहोस् त, आज छ भोलि छैन, टुङ्गो छैन, कुन दिन तपाईँले काम बिगार्नुभयो त्यो बसले, त्यो हाकिम त्यो अथवा त्यो कम्पनीको मालिकले के गरिदिन्छ त? फायर गरिदिन्छ, निकालिदिन्छ। तर तपाईँले चाहिँ एकचोटि सरकारीमा नाम निकाल्नुभयो भने के हुन्छ त? हत्तपत्त चाहिँ निकाल्न सक्दैन नि होइन, गलत काम गरिएन तर हत्तपत्त चाहिँ निकाल्न सकिँदैन नि। तर अब मानौँ करारमा हेर्नुहोस् त, अब त्यो मालिकलाई अथवा त्यो त्यहाँको चाहिँ त्यो ओनरलाई चाहिँ मन परेन अथवा मन लागेन, कर्मचारी राख्न मन लागेन, अलिकति खर्च धेरै आयो भने के हुन्छ त? निकालिदिन्छ। अब सरकारले त्यस्तो गर्दैन, एकचोटि नाम निकाल्यो भने तपाईँलाई चाहिँ त्यस्तो गर्दैन। हो सेम यस्तै हो भनेर सम्झिनु, स्थायी अस्थायी नर्सरी र स्थायी नर्सरीमा त्यसरी पनि बुझ्न सकियो। अब स्थायी नर्सरी भन्नाले चाहिँ कुनै निश्चित समयमा चाहिँ सधैँभरि बिरुवाहरू उत्पादन गरिराख्ने, अनि त्यो बिरुवालाई चाहिँ बेचबिखन पनि गरिराख्ने होइन। ल त्यसै गरी चाहिँ ल ठिक छ। त्यसै गरी चाहिँ अब यसमा अब हेर्नुहोस् त, जे कुरा पनि धेरै भएको हुनाले चाहिँ ढुवानी खर्च पनि धेरै लाग्ने, मेन पावर पनि धेरै लाग्ने स्थायीमा होइन। अब उत्पादन पनि धेरै चाहियो, सबै कुराहरू खर्चिलो पनि धेरै भयो, खर्चिलो पनि स्थायी नर्सरी धेरै भयो नि त, किनभने ठुलो क्षेत्रमा उत्पादन गर्दा आफूलाई मात्रै होइन अरूलाई पनि गर्नु छ, बेचबिखन पनि गर्नु पर्यो। अब त्यहाँ ढुवानी खर्च लाग्ला, त्यहाँ चाहिँ नर्सरीमा हेर्ने हेरालुलाई खर्च खटाउनु पर्ला, सिँचाइ गर्ने सिँचाइ पानीको व्यवस्था गर्नु पर्यो, अब त्यहाँ चाहिँ यातायातको चाहियो, अब ढुवानी गर्नुको लागि अब विभिन्न कुराहरू, अब जब केमिकलहरू आवश्यक पर्ला, मलहरू आवश्यक पर्ला होइन, सबै कुराहरू आवश्यक पर्छ नि। त्यही भएर चाहिँ यो स्थायी नर्सरी जुन छ, यो पर्मानेन्ट नर्सरी जुन छ, यो चाहिँ बढी खर्चिलो रहेछ भनेर सम्झिने। जब मानव कहिलेकाहीँ चाहिँ नर्सरीमा रोग लाग्यो, नर्सरीमा रोग लाग्छ नि, ड्याम्पिङ अप भन्ने होइन, रेभेन्यू त अब हेर्नुहोस् त, यसमा आम्दानी पनि हुन्छ प्लस खर्चिलो पनि धेरै छ नि त। अब यसको उत्पादकत्व धेरै छ, यसले बेच्न पनि धेरै बेच्छ यो स्थायीले, तर प्लस यसमा खर्चिलो पनि धेरै छ। प्लस मानौँ कहिलेकाहीँ नर्सरीमा चाहिँ रोग लाग्यो, ड्याम्पिङ अप रोग लाग्यो, ढुसीहरू लाग्यो भने के हुन्छ त? अब त्यो अस्थायी नर्सरीको तुलनामा स्थायी नर्सरीको त ठुलो क्षति हुने भयो नि त होइन, धेरै लस हुन जान्छ, त्यो पनि बुझ्नु पर्यो है। फाइदा पनि छ प्लस यसको बेफाइदा पनि छ भनेर बुझ्नु पर्यो कि। फाइदा मात्रै हुने भए त कहाँ हुन्थ्यो त, बेफाइदा पनि छ नि त। कहिलेकाहीँ रोग लाग्यो भने ठुलो मात्रामा नाश हुन्छ, तर रोग लागेन भने ठुलो आम्दानी पनि हुन्छ स्थायी, किनभने यसको खर्च पनि धेरै छ, सबै कुराहरू धेरै छ। त्यही त हो नि। त्यो भनेको अब उदाहरण कसरी दिन सक्छु भन्दा चाहिँ जति तपाईँले पढ्नुभयो त्यति कन्फ्युजन हुने हो, तर कन्फ्युजन हुँदा हुँदै पढ्नुभयो, अझै मेहनत गर्नुभयो भने तपाईँ एक दिन क्लियर हुने हो, त्यसपछि नाम निक्लिने हो नि लोकसेवामा हो, त्यो सम्झिनु पऱ्यो। अब पढ्दै पढ्दै पढ्नु भएन भने कन्फ्युजन पनि हुँदैन, कन्फ्युजन नभएपछि के हुन्छ, नाम पनि निस्किँदैन, त्यो भनेको अस्थायी जस्तो भने सम्झिनु पऱ्यो है। अब त बुझ्नुहुन्छ होला नि विद्यार्थीहरूले।
जो पढ्छ जति पढ्यो त्यति कन्फ्युजन क्रिएट हुने हो। त्यो कन्फ्युजनलाई फेरि तपाईँले पढ्दै अलिकति क्लियर गर्दै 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 जानुभयो भने के हुन्छ त? अनि एक दिन तपाईँको त्यो तयारी लेभल पूर्ण हुन्छ, तपाईँको नाम निस्किन्छ। अब जसले पढ्दै पढेन अथवा चाहिँ एकदम थोरै मात्रामा पढ्यो, उसलाई न दुःख हुन्छ न उसलाई केही कन्फ्युजन हुन्छ, अनि उसको नाम पनि निस्किँदैन। त्यो भनेको अस्थायी र स्थायी जस्तै त्यसरी पनि छुट्याइयो है। गेम स्काउटको काम के हो र सर भन्नुभएको छ। तपाईँ गेम स्काउट पढ्न आउनुभयो र? निकुञ्जको हेरचाह गर्ने है, निकुञ्ज र वन्यजन्तुको हेरचाह गर्ने काम हो गेम स्काउटको। ल अब नर्सरी स्थापना गर्दै गर्दा, कसैले नर्सरी बनाउँदै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के पक्षलाई ध्यान दिनुपर्छ त? एउटा नर्सरी जस्तै निर्माण गर्नुभयो, भोलिका दिनमा ठ्याक्कै तपाईँहरूको यो प्र्याक्टिकल लाइफमा पनि काम आउँछ। नर्सरीहरू निर्माण गर्दै गर्दाखेरि के के ध्यान दिनुपर्छ त भन्दा चाहिँ नर्सरी सकेसम्म चाहिँ केन्द्रमा, सेन्टर एरियामा चाहिँ नर्सरी बनाउने। जस्तै बस्ने ठाउँ अथवा चाहिँ मान्छेको बसोबास भएको ठाउँ एउटा छ, नर्सरी चाहिँ 5-10 किलोमिटर टाढा बनाउनु भयो भने त्यो नर्सरीमा कोही पनि बिरुवा लिन जाँदैन। कुरा बुझ्नु होला है। नर्सरी भनेको सबैको पाइ पर्ने ठाउँमा हुनु पर्यो, सेन्टर एरियामा हुनु पर्यो भनेर बुझ्नु पर्यो है, सबैको नजिक के, किनभने कसैलाई बिरुवा चाहियो भने पनि सजिलै नजिकबाट लिएर जाउन्। अब बस्ने बसोबास एक ठाउँ छ, हेरचाह गर्न जानुपर्ने 10-15 किलोमिटर टाढा छ, अनि अब त ढुवानी खर्च सबै खर्च आयो। त्यही भएर सेन्टर एरियामा सबैको पाइ पर्ने ठाउँमा चाहिँ के गर्नुपर्छ त? नर्सरीलाई चाहिँ स्थापना गर्नु पर्यो। अर्को भनेको चाहिँ नर्सरी निरीक्षण गर्नका लागि पनि सजिलो होस् भन्ने हेतुले चाहिँ तपाईँले नजिकै आफ्नो घरको आसपास अथवा नजिकै निवास नजिकै बनायो भने सजिलो हुन्छ भनेर सम्झिने। र नर्सरी स्थापना गर्ने स्थानमा पनि पानीको चाहिँ स्रोत हुनु पर्यो, पानी हुनु पर्यो। अब बिरुवालाई चाहिँ पानी चाहिन्छ, बिना पानीको चाहिँ बिरुवाहरू बाँच्दैन, त्यही भएर चाहिँ पानी चाहिँ हुनु पर्यो प्रपरली भनेर सम्झिनु पर्यो। सिँचाइ गर्नको लागि पानी भएको ठाउँमा नजिक, अलिकति नजिक पाइप पर्ने ठाउँमा चाहिँ नर्सरीहरू स्थापना गर्नुपर्छ भन्ने कुराहरू ध्यान दिनु पर्यो है। अर्को भनेको चाहिँ अब नर्सरीका लागि चाहिँ पानीको निकास सजिलै हुने बलौटे माटोको आवश्यक पर्ने गर्दछ है। त्यस्तो प्रकारको माटो उपलब्ध हुने स्थानमा चाहिँ हामीले नर्सरी स्थापना गर्नुपर्छ। अलिकति बलौटे माटो, अलिकति मलिलो माटो भयो भने त्यस्तो माटोमा चाहिँ छिटो हुर्किन्छ। र अलिकति बढी चिम्टाइलो माटोमा चाहिँ पानीको निकास नहुने हुँदाखेरि चाहिँ हामीले यस्तो चिम्टाइलो माटोलाई चाहिँ त्यति प्रिफर गर्दैनौँ, त्यति हामीले लिँदैनौँ। र विशेष गरी खोलाको किनाराहरू भयो, बाटो यो बढी बाढी पहिरो आउने, भुचे आउने ठाउँ छ भने त्यस्तो ठाउँमा हामीले नर्सरी निर्माण गर्नु हुँदैन, किनभने त्यो गरेको अर्थमा त्यो के हुन्छ त, मेहनत खेर जान्छ। बाढी पहिरो भुचे आउने खोलाको किनारमा नर्सरी निर्माण गर्नुभएको थियो, राति नै बाढी आएर चाहिँ बगाइदियो, अब त्यो के अर्थ रह्यो त? त्यो तपाईँको दुःख मात्रै भयो नि होइन। त्यही भएर चाहिँ सकभर यस्तो बाढी पहिरो भुचे आउने ठाउँ अथवा पानीको कम स्रोत नभएको ठाउँ अनि बढी भिरालो ठाउँमा, यस्तो ठाउँमा हामीले नर्सरी निर्माण गर्नु हुँदैन, नर्सरी बनाउनु हुँदैन रहेछ भनेर सम्झिनु होला है। अनि बाढीको प्रकोप बढी हुने, बढी तुसारो हुने, बढी चिसो, एकदमै तुसारोले पनि बिरुवा काट्छ नि, खान्छ नि होइन, त्यो एकदमै चिसोले बिरुवाहरू मर्छ नि, त्यही भएर यस्तो ठाउँमा पनि हामीले नर्सरी निर्माण गर्नु हुँदैन भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अब एउटा क्वेसन है, अब यो क्वेसन सोधेको छ, ठ्याक्कै यो क्वेसन सोधेको थियो हाम्रो, कुन प्रदेशलाई हो भन्नुहोस् त? यो क्वेसन सोधेको कुन प्रदेशलाई हो? खै पढ्ने विद्यार्थीहरू हुनुहुन्न? हाम्रो रविन्द्रजीहरू खोइ त, कोशीलाई सोधेको थियो र? कोशीलाई त सोधे जस्तो लाग्दैन मलाई। अब सातवटा प्रदेशको एउटा एउटा नाम कमेन्ट गरे भने भइहाल्यो नि होइन, मिलिहाल्छ। गण्डकी है, गण्डकीलाई सोधेको थिएन र? ल हेर्नुहोस् त, अब यता हेर्नुहोस् है, छोडिदिनुहोस् त्यो क्वेसन, छोडिदिनुहोस्। अहिले कन्सेप्ट बुझ्ने हो, कन्सेप्ट बुझ्यो भने सबै क्वेसनहरू आउँछ कि। क्वेसन भनेको त के हो नि त, त्यही कन्सेप्ट बुझ्यो भने कन्सेप्ट भित्रैबाट क्वेसन तान्ने त हो नि होइन र। ल सबैले यता हेर्नुहोस्, ठिक छ त्यो। टोलीहरू अलिकति यसो टुक्का मिलाइदिउँ कि भन्छन्, तर मिलाउन सक्दैनन्। ल हेर्नुहोस् त, ल मानौ यो सुन्नुहोस् त है, अहिले अलिक यसलाई कम्पास मान्नुहोस् है त। कम्पासको यसो निडल हेर्दाखेरि ल सुन्नुहोस् है त, यो नर्थ डिरेक्सन हो, उत्तरी क्षेत्र होइन, अथवा पूर्व उत्तर भनौँ होइन, उत्तर कम्पास त यसो हेर्नु भएको छ नि, यो उत्तर साइड भयो, यो दक्षिण साइड भयो, यसलाई हामीले साउथ भन्छौँ होइन, यो दक्षिण भयो, दक्षिण साइड है, अनि यो पूर्व साइड भयो होइन, यो पूर्व भयो इस्ट होइन, अनि यो पश्चिम भयो वेस्ट होइन। यो सबैले तपाईँहरूलाई थाहा छ नि होइन, यति त सबैले चिन्नुहुन्छ होइन, पूर्व पश्चिम उत्तर दक्षिण त सबैले छुटाउन जान्नु भएको छ है। अब हेर्नुहोस् त, अब यो भएको बेला यतिखेर हेर्नुहोस् त, परीक्षामा क्वेसन के सोधेको छ, अब तपाईँले चाहिँ नर्सरी निर्माण गर्दै गर्दाखेरि है 1200 मिटरसम्म भन्दा चाहिँ माथि चाहिँ 10, अब नर्सरी निर्माण गर्नु पऱ्यो भने के गर्ने भन्छ। अब भोलिको दिनमा 1200 मिटर नतोक्न सक्छ, ल तपाईँले 1800 मिटर भनेर तोकिदियो भने के गर्ने, रटेर गएर त काम छैन। ल मानौ 700 मिटरमा 600 मिटरमा नर्सरी निर्माण गर्दाखेरि के गर्ने भनेर सोधिदियो भने के गर्ने, त्यसले बुझ्न जरुरी छ है त।
बुझ्नको लागि ल अब यहाँ पहिला बुझ्नु पर्यो, यता बुझ्नु पर्यो है त। मैले यहाँ के लेख्दैछु त्यो बुझ्नु पर्यो। ल हेर्नुहोस् है, अब यसरी भयो भने तपाईँले के सम्झिनु होला भन्दाखेरि चाहिँ यो समुद्री सतहदेखि 1200 मिटर भन्यो भने तपाईँले के सम्झिनु होला भन्यो भने यो अब हामीले तराई बेल्ट मान्नु पर्यो है। 1200 मिटरसम्म भयो भने तराई सम्झिनु होला यसलाई है। ट्याक्कै यो लेभल भनेको चाहिँ यो जुन प्लसको यो साइन छ नि, हो यो साइन भनेको 1200 मिटर मान्नु होला है त। अब यहाँ क्वेसनले के भनेको छ हेर्नुहोस् त, 1200 मिटरभन्दा माथि है, भन्दा माथिको 1200 मिटरभन्दा पनि माथि, अब यो लेभल कट्यो, भन्दा माथि भनेको त यो लेभल कट्नु नि, 1200 मिटरभन्दा 1 मिटर माथि मात्रै भयो भने है के बुझ्नु होला भन्दाखेरि चाहिँ अब 1200 मिटरभन्दा चाहिँ माथि चाहिँ हामीले चाहिँ कुनै नर्सरी निर्माण गर्नु पऱ्यो भने त्यसको डिरेक्सन, मोडा भनेको डिरेक्सन है, त्यसको दिशा कता फर्काउनु त भन्दा चाहिँ अब दक्षिणतर्फ फर्काउनु पऱ्यो, दक्षिणतर्फ है, दक्षिणी साइडमा फर्काउनु पऱ्यो। तर अब 1200 मिटरभन्दा तल चाहिँ निर्माण हामीले नर्सरी, यो रेखा 1200 मिटरको त यो लाइन हो, 1200 मिटरभन्दा तल हामीले नर्सरी निर्माण गर्दैछौँ भने त्यतिखेर के बुझ्नु पर्छ त, त्यसको मोडा भनेको उत्तरीतर्फ फर्काउँदो रहेछौँ, उत्तरीतर्फ चाहिँ यसको दिशा हुँदो रहेछ भनेर सम्झिनु पर्यो। अब क्वेसन राख्यो है, यहाँ क्वेसनले त के भनेको छ त, 1200 मिटरभन्दा माथि चाहिँ नर्सरी निर्माण गर्नु पर्यो भने त्यसको मोडा चाहिँ दक्षिण हुन्छ भनेको छ। किनभने 1200 मिटरभन्दा माथि, ल 1201 मिटर मानौँ, 1200 मिटरभन्दा एक माथि मात्रै भन्यो भने 1201 मिटर नै मानौँ ल है, 1201 मिटर मात्रै मान्ने हो भने पनि त्यसको मोडा कता हुन गयो त, त्यसको मोडा कता हुन गयो त, दक्षिण हुन गयो नि, किनभने 1200 मिटरभन्दा तल गयो भने दक्षिण मोडामा भयो। अब तपाईँलाई 800 मिटरमा चाहिँ नर्सरी निर्माण गर्दाखेरि त्यसको मोडा कता फर्काउनु पर्ला भनेर सोध्छ है। कोशी प्रदेशको झापा जिल्लामा नर्सरी निर्माण गर्दै गर्दा है, ल वन रक्षकले कोशी प्रदेशको झापा जिल्लामा चाहिँ नर्सरी निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यसको मोडा कता फर्काउनु पर्ला, ल अब कमेन्ट गर्नुहोस्। तपाईँलाई चाहिँ मैले के भने, तपाईँले चाहिँ यति भनेन उति भनेन है, अब कुरा के बुझ्नु पऱ्यो भन्दा चाहिँ ल हेर्नुहोस् है, मैले अघि के भने, ल तपाईँलाई 800 मिटरमा नर्सरी निर्माण गर्नु पऱ्यो भने त्यसको मोडा कता फर्काउनु पर्ला भने 800 मिटर मैले के भनेको छु, 1200 मिटरभन्दा तल भयो भने त्यसको दिशा हामीले उत्तरतर्फ फर्काउनु पर्छ भनेको छु। अनि 1200 मिटरभन्दा माथि क्रस हुँदा बित्तिकै त्यसको हामीले दक्षिणतर्फ फर्काउनु पर्छ भनेका छौँ। मैले 800 मिटर भन्यो भने त यो तराई पऱ्यो नि त 800 मिटर त, अब त्यसको मोडा कता हुनुपर्छ त, उत्तरतर्फ हुनु पऱ्यो। ल अर्को क्वेसन सोधेँ मैले, 1500 मिटरमा चाहिँ नर्सरी निर्माण गर्दाखेरि त्यसको मोडा कता हुन्छ होला? 1500 मिटरमा नर्सरी निर्माण गर्नुभयो भने त्यसको मोडा कता फर्किन्छ होला? पूर्व, पश्चिम, उत्तर, दक्षिणमा कुन मोडामा फर्किन्छ होला? ल भन्नुहोस् त। 1500 मिटरमा मैले नर्सरी निर्माण गरेँ, त्यसको मोडा मैले कता फर्काउँछु होला? पूर्व कि पश्चिम, उत्तर हो कि दक्षिण हो? हो, अब 1500 मिटर भनेको त 1200 मिटरभन्दा धेरै हो, माथि हो। त्यही भएर 1500 मिटरमा हामीले नर्सरी निर्माण गऱ्यो भने 1200 कटर क्रस गर्दा बित्तिकै हामीले त्यसलाई दक्षिणी मोडामा चाहिँ त्यसको दिशा फर्काउनु पर्दो रहेछ भनेर सम्झिने है। अब यो क्वेसन सोधेन है। अब अर्को कुरा चाहिँ है, अब हेर्नुहोस् त 1200 मिटर, अर्को कुरा के बुझ्नु पर्छ भन्दा चाहिँ 1200 मिटरमा चाहिँ यो 1200 मिटर चाहिँ अब 1200 मिटरभन्दा माथि चाहिँ के हुन्छ त, चिसो हुन थाल्छ। अनि हामीले चाहिँ यो चिसोबाट बचाउनको लागि पनि के गर्नु पर्छ, अलिकति हामीले चाहिँ तराईतिर यो अलिकति लो बेल्टमा चाहिँ घाम हुन्छ, त्यो सम्झिनु पर्यो। तर एक्ज्याक्टली यो 1200 मिटर हो। अब सुन्नु पर्यो, अब बुझ्नु पर्यो है। तपाईँले यसो यो पृथ्वी हेर्नु भएको छ, कुरा बुझ्नु भएको छ है। अब यसो पृथ्वी हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, यो पृथ्वीलाई यसरी काटेको हुन्छ नि, हेर्नुहोस् त, यो रेखाले काटेको हुन्छ नि, यो भूमध्य रेखाले काटेको हुन्छ नि, पृथ्वीलाई चाहिँ भूमध्य रेखाले काटेको हुन्छ नि है, भूमध्य रेखाले। अब लोकसेवा खरिदार सुब्बा पढ्नेलाई चाहिँ थाहा होला होइन, यो हेर्ने हो भने चाहिँ यसो भूमध्य रेखाले काटेको हुन्छ नि पृथ्वीलाई। यो जुन भूमध्य रेखा, यो 0 डिग्री देशान्तर यो भूमध्य रेखाले जुन काटेको हुन्छ यो पृथ्वीलाई, जस्तै हाम्रो तराई बेल्ट हुँदै यो अफ्रिका जुन महादेशहरू छन् नि, यो अफ्रिका यो कालो वर्णका भएका है, फेरि कालोको अर्थ चाहिँ उल्टो नलिनु होला है। मोडा भनेको डिरेक्सन के, दिशा कता फर्काउने त है। अब हेर्नुहोस् त, तराईमा सबैभन्दा धेरै गर्मी हुनु कारण त्यही भएर यो भूमध्य रेखा लाइनमा जो जो बस्छन् त्यहाँमा चाहिँ के हुन्छ, सूर्यको किरण डाइरेक्ट पर्छ। जस्तै माने यो सूर्य हो, ल हेर्नुहोस् त, पृथ्वी सम्झिनुहोस्, यो सूर्य लाग्यो है, सूर्यको ताप हेर्नुहोस् त, सूर्यको तापले यो पृथ्वीको यो भागमा, यो छेउमा त अलिक कमै पर्ला नि, यो भागमा कम पर्ला, अनि यो पृथ्वीको यो तलको भागमा कम पर्ला, तर पृथ्वीको सिधै यो भागमा बढी घाम पर्ने हो नि होइन। यो सूर्य हेर्नु न, सूर्यको चाहिँ सिधामा चाहिँ घाम बढी पर्छ नि, अथवा तातो गर्मी बढी हुने हो नि, हो कि होइन? हो कि होइन भन्नुहोस् त। सूर्यले यो पृथ्वीको माथिको छेउछाउमा र यो तलको छेउछाउमा भन्दा यो डाइरेक्ट त घाम बढी देला नि, तातो बढी हुन्छ नि। त्यही भएर हेर्नुहोस् त अफ्रिकाका मान्छेहरू किन काला हुन्छन् त भन्दाखेरि चाहिँ यो एउटा कारण यो पनि हो है। अब अर्को कुरा बुझ्नु पर्यो। अब यो हुँदै गर्दाखेरि चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यो जुन भाग छ नि, यो पूर्व र दक्षिण, यो पश्चिम भाग, पूर्व र पश्चिम भनेको चाहिँ हाम्रो चाहिँ के हो त भनेर के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यो अलिकति हिट हुने भाग रहेछ भनेर सम्झिनु पर्यो।
है, अलिकति तराई बेल्टको भाग रहेछ भनेर सम्झिनु पऱ्यो हाम्रो देशको तुलनामा है। यो साउथर्न हेभी हाम्रो चाहिँ यो हेमिस्फियर कुरा गर्छौँ, यो भागमा चाहिँ हुँदो रहेछ भनेर सम्झिनु पऱ्यो। अब बढी चिसोबाट बचाउनु पऱ्यो होइन, अथवा चाहिँ भने त्यतिखेर हामीले मोडा कता फर्काउनु पर्ला भनेर सोध्यो भने बढी चिसो र तातोबाट चाहिँ बचाउनु पऱ्यो भने है, चिसोबाट बचाउनु पऱ्यो भने कता फर्काउनु पर्ला त हामीले? युवराजजी त्यस्तो नभन्नुहोस् ल है। अब चिसोबाट र तातोबाट, चिसोबाट बचाउनु पऱ्यो भने कता फर्काउनु पर्ला भन्नुहोस् त? चिसो र तातो कुरा गऱ्यो भने कता फर्काउनु पर्ला? चिसोबाट बचाउनु पऱ्यो भने कता फर्काउनु पर्ला? फेरि उत्तर र दक्षिण आउँछ त यहाँ पनि। त्यो त नर्मल्ली तपाईँलाई उचाइको हिसाबले भन्यो, अब यो त उचाइ हो नि। अरे हे भगवान्, यता हेर्नु त, यो समुद्री सतहबाट उचाइ होइन हाम्रो यो देशको उचाइ भनेको समुद्री सतहबाट यो बढ्दै बढ्दै जाने हो। यो दक्षिण र पूर्व, दक्षिण र उत्तर साइड भनेको त समुद्री सतहदेखि उचाइ बढ्ने हो, अल्टिट्युड हो यो भनेको उचाइ हो। तपाईँलाई 1200 मिटर 1500 मिटर भनेको त्यो मिटर भनेको त उचाइ हो नि। त्यतिखेर चाहिँ तपाईँले उत्तर र अथवा चाहिँ तपाईँले दक्षिण एन्सर मान्न सकियो। तर चिसोबाट बचाउनु पर्यो भने त्यतिखेर कता थपिनु पर्यो त? हो, पूर्व पश्चिमतिर फर्काउनु परेन है। उचाइको हिसाबले नर्सरी गर्नु पर्यो भने नि त्यतिखेर तपाईँले चाहिँ उचाइ कति छ त्यसको बाँड्ने। अब जस्तै 1200 मिटर क्रस भइगयो भने चाहिँ त्यसलाई चाहिँ दक्षिणमा फर्काउने, अब दस है, अब 800-900 1000 1100सम्म छ भने त्यसलाई उत्तरतर्फ फर्काउने मोडा। अब घाम अथवा चाहिँ एकदमै चिसोबाट बचाउनु पऱ्यो भने पूर्व पश्चिमतिर फर्काउने भनेर चाहिँ बुझ्नु होला है। ल अब अर्को, अब परीक्षामा सोधेको अस्ति, अब कोशीलाई सोधेको है, कोशीलाई सोधेको क्वेसन, कोशीलाई तपाईँलाई के सोधेको थियो अरे? ल भन्नुहोस् त। अब हेर्नुहोस् है, यो कोशीलाई यहाँबाट क्वेसन सोधेको थियो। अब यो क्वेसन सधैँभरि सोध्छ। एउटा नर्सरी निर्माण गर्दै गर्दाखेरि चाहिँ बेडको आकार कस्तो हुन्छ भन्यो भने त्यो आकार चाहिँ आयताकार आकारको हुन्छ है। बेडको आकार कस्तो हुन्छ त? आयताकार आकारको हुँदो रहेछ भनेर सम्झिनु होला है। हो, चिसोबाट बचाउनु पर्यो भने चाहिँ फेरि पूर्वतिर फर्काउनु पर्यो। घामबाट बचाउनु पर्यो भने के हुन्छ त? पूर्वतिरबाट भन्दा पनि पश्चिमतिर फर्काउनु पर्यो। अनि अब उचाइको हिसाबले यति उति भन्यो भने जस्तै 1800 1200 1400 भनेर तोक्यो भने त्यो त के भन्छ दक्षिण अथवा चाहिँ तपाईँले चाहिँ उत्तरी साइड भइहाल्यो है। ल अब कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ त्यो त समुद्री सतहदेखि यति टाढा पो हो त। नेपाल समुद्र सतहदेखि 1127 वर्ग किलोमिटरमा चाहिँ टाढा पो हो त। ल यहाँ कुरा के बुझ्नु पर्छ भन्दा चाहिँ एउटा चाहिँ वन नर्सरीको चाहिँ बेडको आकार कस्तो हुन्छ, बेडको आकार कस्तो कस्तो सेपको चाहिँ बनाउनु पर्छ त भन्दा चाहिँ आयताकार आकारको हुनुपर्दो रहेछ भनेर बुझ्नु होला। नर्सरीमा चाहिँ यसो हेर्नुभयो भने चाहिँ यसो बेडहरू बनाउँछौँ नि हामीले, हेर्नुहोस् त, यसो बेडहरू होइन, बेडहरू ल नर्मल ल एउटा यो बेड भयो होइन, एउटा यो बेड भयो, हेर्नुहोस् त यो बेड भयो, ल हेर्नुहोस् त यो बेडहरू भयो, यो बेड हो नि आखिर मान्छे सुत्ने बेड जस्तै छ नि। हेर्नुहोस् त बेडको यो चौडाइ भाग हो, यो लम्बाइ भाग हो है, यो लम्बाइ हो, तल यो जति लम्बाइ छ अनि यो भाग चौडाइ। जहिले पनि नर्सरीको बेडको चाहिँ चौडाइ चाहिँ रेक्टेङ्गल नै हो है। अब यो चौडाइ चाहिँ निकै निकै कम हुनु पर्दो रहेछ, कम राख्नु पर्दो रहेछ भनेर सम्झिने। एउटा लजिक के हो त भन्दा चाहिँ अब यो जति चाक्लो भयो मानव यस्तो चाक्लो बेडहरू भयो भने के हुन्छ त, पानी यहाँबाट यहाँ हाल्न चाहिँ गाह्रो हुन्छ, गोडमेल गर्न गाह्रो हुन्छ होइन है। त्यही भएर के बुझ्ने त भन्दा चाहिँ यो बेडको चाहिँ जहिले पनि यो चौडाइ चाहिँ कम हुनु पर्दो रहेछ। त्यही भएर एकदेखि लिएर कति त, एकदेखि लिएर 1.2 मिटर हुनु पर्दो रहेछ। नर्सरीको बेडको चौडाइ कति हुन्छ भनेर परीक्षामा सोध्छ है, 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म हुनुपर्दो रहेछ भनेर सम्झिनु होला है, परीक्षामा सोधेको क्वेसन है। है तपाईँलाई नर्सरीको चाहिँ अथवा नर्सरीको चाहिँ यो बेडको चाहिँ चौडाइ कति हुनुपर्छ भन्यो भने 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म भनेर सम्झिने। अब लम्बाइ त तपाईँले जति राखे पनि केही फरक पर्दैन, किनभने हामीले लम्बाइसँग सरोकार हुन्थेन। तर नेपाल सरकारले के गरेको छ त, यसलाई चाहिँ करिब 5 देखि 10 मिटर भनेर लम्बाइ राखिदिएको छ है। लम्बाइ हामीले चाहिँ करिब 5 देखि 10 मिटर राख्यौँ, करिब 5 देखि 10 मिटर हामीले नर्सरीको बेडको लम्बाइ राख्यौँ भने त्यो उपयुक्त मानिँदो रहेछ है। मिटरलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्न त्यति आउँदैन, आउँदैन तपाईँलाई? ल भन्नुहोस् त, 100देखि 120 सेन्टिमिटर, यत्तेरी। ल ल हेर्नुहोस् त, मैले के भने अब एउटा नर्सरीको चाहिँ 100देखि 120 सेन्टिमिटर, ल नर्मली 1.2 भनेको 120 हो अथवा 1 भनेको 100 सेन्टिमिटर हो, अथवा तपाईँले मिटरमा नर्मली सेन्टिमिटरमा दिने कुरा हुँदैन परीक्षामा होइन। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भनेर पढ्नु भएको छैन तपाईँहरूले, यो त हदै भयो नि त, यस्तो पऱ्यो भने त होइन। 10 क्लास पासले अनि तपाईँले एक मिटर कति बराबर, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भनेर यति पढ्नु भएन भने त सकिन्छ त्यसपछि त है। त्यो त पढाइ फेरि राष्ट्रिय बेजगै रहेछ भन्ने बुझिन्छ, त्यति त जान्नु पऱ्यो। ल हेर्नुहोस् है, मैले के भने नर्सरीको चौडाइ भनेको चाहिँ 1देखि 1.2 मिटर हुन्छ, लम्बाइ चाहिँ कति रहेछ त 5देखि 10 मिटर हुँदो रहेछ भनेर सम्झिने। त्यही भएर चाहिँ यो परीक्षामा सोधेको छ। तर एउटा नर्सरी, यो एउटा नर्सरी, यो दुईवटा नर्सरी, ल हेर्नुहोस् त, यो नर्सरी बिचको ग्याप कति हुन्छ भनेर सोधिन सक्छ कहिलेकाहीँ है। यो नर्सरी बिचको ग्याप कति राख्नुपर्छ भन्यो भने यो बेडको ग्याप के, दुईवटा बेडको ग्याप, दुईवटा बेड बिचको चाहिँ दूरी कति राख्नुपर्छ भन्यो भने करिब हामीले चाहिँ त्यो भनेको 50देखि 60 सेन्टिमिटर है, 50देखि 60 सेन्टिमिटर। त्यसलाई अब भाग गर्नुहोस् त 100ले, त्यो भनेको मिटरमा आउँछ 0.5देखि 0.6 मिटर हुन जान्छ होइन। 50 टु 60 सेन्टिमिटर राख्न पाइयो है। यसलाई तपाईँले 50देखि 60 नर्मल्ली राख्ने भनेको स्ट्यान्डर्ड 60 सेन्टिमिटर हो होइन। अब यसलाई चाहिँ भाग गऱ्यो भने त्यो 0.5देखि 0.6 मिटर हुन जान्छ है। ल 0.6 मिटर यति चाहिँ हामीले यो बिरुवाको बेडको दूरीहरू कायम गर्नु पर्दो रहेछ। किनभने मान्छे सिँचाइ गर्न जाँदाखेरि पनि अब हिँड्नु पऱ्यो नि त, यो बाटो त, यो बिचको दुईवटा बेडको बिचको ग्याप त राख्नु पऱ्यो नि होइन। हो, यो बुझ्न पऱ्यो है। ल अब बेडका प्रकार कति हुँदो रहेछन् त, ल भन्नुहोस् त, अब बेडका प्रकार कति हुँदो रहेछन् भन्नुहोस् त। जुन हामी नर्सरी बेड हुन्छ त्यो बेडको प्रकार कति हुँदो रहेछन्, कति टाइप्सको बेड हुँदो रहेछन्, अब कहिलेकाहीँ त्यो पनि सोधिन सक्छ। बेडको प्रकार कति हुँदो रहेछ भन्नुहोस् त, दुईवटा हुन्छ होइन। यहाँ दुईवटा चित्र दिएको छ, त्यही भएर दुई भन्नुभयो हो, तिन भन्नुभएको छ कपिल सुनारजीले, के हो र तिनवटा, ल भन्नु त। विष्णु थापाजीले तिन भन्नुभएको छ, दुई र तिनमा अप्सन, ल तिनवटा के हो दुईवटा के हो त्यो भन्नु पऱ्यो। तिनवटा भन्नेले तिनवटा, मैले बेडको प्रकार भनेको साइज भनेको होइन, त्यो वृत्ताकार र त्यो तपाईँले चाहिँ आयताकार भनेको त त्यो त के हो त, आकार भयो त्यो त। हेर्नुहोस् त, बेडको प्रकार भन्यो भने तपाईँले दुई प्रकार मान्ने है, नर्मली हामीले दुई टाइप्स नै मान्छौँ है। ल कुरा बुझ्नु होला है। त्यो स्थायी र अस्थायी भनेको त नर्सरीको प्रकार भयो त विकास सर, अस्थायी र स्थायी भनेको त नर्सरीको प्रकार भयो के। मैले त्यो नर्सरीको बेडको कुराहरू गरेँ, जुनमा हामीले चाहिँ बेर्नाहरू उमार्छौँ, बिरुवाहरू रोप्छौँ, त्यो सिडहरू रोप्छौँ, त्यसलाई कुरा गरेँ। यो बेड के, यो बेड भर्खरै लम्बाइ चौडाइ पढाएको हुनाले त्यसैमा क्वेसन राखिदिएको। उठेको र दबेको भन्दा पनि अब तपाईँले के भन्नु, त्यो आखिर त्यहाँ पनि लजिक लाग्छ। केलाई उठाउँछौँ त भन्दा चाहिँ हामीले चाहिँ बिउ बेडलाई उठाउँछौँ होइन, सिड बेडलाई उठाउँछौँ होइन। तपाईँले हेर्नुभयो भने जुनमा चाहिँ हामीले उठाउने कसलाई हो त, जुनमा हामीले बिउ रोप्ने हो, बियाहरू रोप्ने हो, त्यसमा यसो माटोहरू के हुन्छ एकदम लुज माटोहरू हाल्छौँ नि होइन, त्यो माटो उठ्ने हो। अनि अर्को के हुन्छ त भन्दा चाहिँ के अर्को हामीले के गरौँला त भन्दा चाहिँ के हामीले चाहिँ पोलिथिन थैलोमा राखौँला होइन, पोली ब्याग बेड होइन। एउटा दुईवटा के रहेछ त, एउटा चाहिँ सिड बेड होइन, अथवा बिउ बेड भन्छ। सिड बेड भनेको बिउ बेड, जसमा चाहिँ हामीले बियाहरू राख्छौँ होइन, बिउ बेड भन्नुहोस् यसलाई चाहिँ होइन, बिउ बेड। कुरा बुझ्नु होला है। एउटा बिउ बेड हो जसमा हामीले चाहिँ त्यो माटो, त्यसमा पनि माटो चालेर एकदमै नरम खालको माटो, जुनमा चाहिँ होइन माइक्रोराइजलयुक्त माटो भन्छ नि, मलिलो माटो, प्राकृतिक जङ्गलबाट ल्याएको, चौडापाते वनबाट ल्याएको, अहिले हामी क्वेसन पनि प्र्याक्टिस गरौँला, मलिलो माटोलाई चाहिँ राख्दो रहेछ भनेर सम्झिने, त्यो आखिर सिड बेडमै राख्ने गरिन्छ। अनि अर्को पोली ब्यागमा पनि हामीले भर्छौँ भन त मलिलो माटोलाई चाहिँ। अर्को के भयो त पोली ब्याग होइन, पोलिथिन थैलोमा राखेको ब्याग, पोली ब्याग, पोली बेड होइन, पोली बेड भन्छौँ। हो, दुई प्रकारका बेडहरू रहेछन्, एउटा सिड बेड अर्को पोली बेड भनेर सम्झिनु पर्यो है। ल अब यहाँ जाऊँ त, मैले के भने नर्सरीको चाहिँ एउटा बेडको चाहिँ चौडाइ कति छ भनेर कोसीले सोधेको थियो अस्ति, हो कि होइन? कोसीले सोधेको थियो नि। अब कोसीले फेरि सोध्यो भने नर्सरीको लम्बाइ कति हुँदो रहेछ भनेर बेडको लम्बाइ सोध्यो भने कति लेख्नुहुन्छ त्यतिखेर? ल भन्नुहोस् त, कति मिटर हुँदो रहेछ लम्बाइ नर्सरीको बेडको? ल कोसीले अब फेरि तपाईँलाई चाहिँ सोध्यो है, मौका दियो, पुनः मौका दियो नाम निकाल्ने, पहिला निकाल्नु भएन, अब फेरि नाम दियो, मौका दियो भने त निकाल्नु पऱ्यो नि। नर्सरीको गारा कति हुन्छ भन्दा 2 मिटरको। त्यो अनावश्यक क्वेसन हो खासमा, त्यो खासै त्यति आवश्यक होइन। ल 5 देखि 10 मिटर चाहिँ के रहेछ त भन्नु पर्यो। 5 देखि 10 मिटर तपाईँले चाहिँ नर्सरी लम्बाइ, नर्सरीको चाहिँ बेडको लम्बाइ हुँदो रहेछ, चौडाइ 1 देखि 1.2 मिटर हुँदो रहेछ भनेर सम्झिने है। मैले यसरी यहाँ भन्दै गर्दाखेरि जान्नु होला। अनि मैले अघि तपाईँलाई भने दुईवटा नर्सरीको यो बेडको साइज हामीले ग्याप कति राख्दो रहेछौँ त भन्दाखेरि चाहिँ त्यो भनेको 50 देखि 60 सेन्टिमिटर भने त्यही 0.5 देखि 0.6 मिटर हो भनेर सम्झिने। अनि अब एउटा नर्सरी निर्माण गर्दै गर्दाखेरि चाहिँ कति त्यसलाई चाहिँ भिरालो बनाउनु पर्यो त? अब एकदमै भिरालो भयो भने फेरि पानी जम्दैन, त्यसको जरासम्म पुग्दैन। अनि एकदमै समथल बनायो भने फेरि पानी हालेको पानी जमेर के हुन्छ त, त्यसको जरा कुहाइदिन्छ। त्यही भएर भिरालो कति हुनु पर्यो त भन्नुहोस् त, भिरालो कति हुनु पर्यो? त्यही भएर तपाईँलाई परीक्षामा यो क्वेसन धेरै भिभिआई छ, सोधिन सक्छ। वन नर्सरीको अथवा नर्सरीको चाहिँ हामीले निर्माण गर्दै गर्दाखेरि त्यसलाई कति डिग्री स्लोपमा बनाउनु पर्छ भने नि 5 डिग्री स्लोप चाहिन्छ भनेर सम्झिनु होला। 5 इन्टु 2 गर्नुभयो भने के हुन्छ त, पर्सेन्टेजमा आउँछ। डिग्रीलाई चाहिँ 2ले गुणन गर्नुहोस् त पर्सेन्टेजमा कन्भर्ट हुन्छ। त्यो भनेको कति हो त, 10% हुनुपर्छ भनेर सम्झिनु पऱ्यो। प्रतिशतका हिसाबले सोध्यो क्वेसनमा, फेरि प्रतिशत सोधेको छ अनि त्यहाँ तपाईँले 5 डिग्री भनेर चाहिँ घोकेर जानुभएको छ भने त्यहाँ बिग्रिन्छ है कुरा बुझ्नु। त्यही भएर 50 डिग्री भनेको 100% हो नि, गुड। अब त्यसलाई भाग गर्नुहोस् त, त्यो भनेको आखिर 5 डिग्री भनेको 10% हो नि। 50 डिग्रीलाई तपाईँले 100% मान्नुहुन्छ भने तपाईँले चाहिँ 5 डिग्री भनेको त 10% हो नि, इन्टु टू त हो नि। कुरा बुझ्नुभयो है? 5 डिग्री भनेको 10% अनि परीक्षामा सोधिन्छ है, वन नर्सरी निर्माण गर्नको लागि चाहिँ कति डिग्री भिरालो चाहिन्छ, ल यस्तो राखिदिन सक्छ है। अब क्वेसनमा तपाईँले झुक्क्याउनुको लागि के राखिदिन सक्छ त भन्दाखेरि चाहिँ जस्तै हेर्नुहोस् त, यो अस्ति मैले तपाईँलाई आन्तरिक परीक्षामा त झुकाएको थिएँ होइन, धेरैजना विद्यार्थीहरू चिप्लिनु भएको थियो, किनभने त्यो रट्ने घोक्ने बानीले हो। कहाँनिर लेखिदिउँ भने ल यतै यतै लेखिदिन्छु है त, ल यहाँ है। नर्सरी निर्माण गर्दा है, नर्सरी निर्माण गर्दा माथि कति प्रतिशत है, कति प्रतिशत भिरालो है, भिरालो हुनुपर्छ भन्यो है, हुनुपर्छ भनेर सोध्यो। अनि तपाईँले यहाँ अप्सन दियो, यहाँ अप्सनमा के दियो, कमा 5, खमा 10, गमा 15, घमा ल 20। अब यस्तो अप्सन दियो। कुरा बुझ्नु होला, पहिला यहाँ कुरा बुझ्नुहोस् है त। परीक्षामा तपाईँले यहाँ चाहिँ पर्सेन्टेजको साइन दिँदैन कुनै पनि, पर्सेन्टेज माथि प्रतिशत भनिसकेको छ भने सिधै 5, 10, 15, 20 राखिदिन्छ अप्सनमा। अनि विद्यार्थीको बानी के छ त, जहिले पनि डिग्रीमै पढेको हुन्छ, त्यो प्रतिशत कति हो भन्ने थाहा हुँदैन। अनि 5 डिग्री टिक लगाएर आउँछन्, सर मैले त यसको एन्सर मिलाएँ नि भन्ने हुन्छ। अनि बाहिर आउँदाखेरि त हलमा ए ल यो त बिग्रिएछ, यो पनि हेर्छौँ बिग्रिएको छ, यो पनि हेर्छौँ बिग्रिएको छ, सकियो। अब अर्कोपल्ट कुन प्रदेशको खुल्छ होला भन्ने हुन्छ फेरि त्यसपछि। त्यही भएर मैले के भन्छु भने तपाईँलाई क्वेसनलाई चाहिँ एकदमै फोकस गर्नुलाई 2-3 पल्ट क्वेसनले के भनेको छ बुझ्ने, अनि अप्सन सर हेर्ने, त्योमध्ये सबैभन्दा उपयुक्त विकल्प कुन छ त्यसलाई छान्ने हो। यदि यहाँ चाहिँ प्रतिशतको ठाउँमा चाहिँ डिग्री सोधेको भए चाहिँ 5% 5 डिग्री हुन्थ्यो, यहाँ प्रतिशत सोधेको हुनाले चाहिँ 10% भनेर सम्झिने है, नझुकिनु होला। अस्ति आन्तरिकमा चाहिँ सोधेको थिएँ, बिगार्नु भएको थियो धेरै जसोले है, यसरी चाहिँ नबिगार्नु होला है। ल कुरा बुझ्नुभयो नि, बुझ्नुभयो सबैले यहाँसम्म? ल यहाँसम्म सबैले बुझ्नुभयो? ल केही बाँकी छ कसैलाई? अब मधेसको आज छुट्टी हो है, मधेसको क्लास छैन आज। कोसीलाई पो हतार छ त, अब कोसीको त टाइम नजिक छ, कोसीलाई टाइम दिनुपर्ने हो। अब शनिबारको दिन त सरले यसरी टाइम निकालेर खासमा तपाईँहरूलाई चाहिँ बिहान पनि पढाउनु पर्ने हो शनिबारको दिन चाहिँ। अर्को पटक चाहिँ शनिबार पनि हुन्छ है। भोक त मलाई पनि साह्रै लागेको छ सुजनजी, अब थोरै पढ्ने वेट गर्नुहोस् है त। भोक त कसलाई लागेको छैन भन्नु न, मैले झन् लगातार एउटा क्लास होइन अरू क्लासहरू पनि पढाउनु पर्छ, भोक त सबैलाई लाग्छ नि। अब थोरै हेरौँ त्यसपछि सकौँला है। भोक मान्नुपर्छ कि पढ्ने विद्यार्थीहरूले भोक पनि मान्नु पर्यो होइन, प्यास तिर्खा सबै मान्नु पर्यो। दुःख नगरेर सुख पाइन्छ त। भोलिको दिन जागिर खानुभयो भने कति आनन्द छ हेर्नुहोस् त। अहिलेका विद्यार्थीलाई सोध्नु त, सर कामै छैन सर, यस्तो आनन्दको जागिर छ सर भन्नुहुन्छ। त्यही भएर चाहिँ दुःख चाहिँ गर्नु पर्यो कि अलिकति। हेर्नुहोस् त यो बेड हो है, अघि मैले तपाईँलाई जुन बुझाएँ त्यही कुरा एउटै हो। यो बेड हो, यो दुईवटा बेडको ग्याप कति हुन्छ भने 0.5 देखि 0.6 मिटरको ग्याप हुन्छ, त्यो भने 50 देखि 60 मिटरको ग्याप हुन्छ। अनि एउटा बेडको चाहिँ लम्बाइ भनेको चाहिँ 5 देखि 10 मिटर हुन्छ भनेर बुझ्नु होला। अनि यसको यो चौडाइको जुन कुराहरू छ, चौडाइ भनेको 1 देखि लिएर 1.2 मिटर हुन्छ भनेर बुझ्नु होला। यो तिनवटा कुरा धेरै इम्पोर्टेन्ट छ है, यस्तो कुराहरू चाहिँ नबिर्सिनु होला है। ल थोरै तल जाउँ।
अब एउटा सामान्यतः चाहिँ बिरुवाको चाहिँ हेर्नुहोस् है, बिरुवाको अथवा बिरुवा रोप्ने जुन खनिने खाल्डो जुन छ है, विशेष गरी रुख प्रजातिहरूमा सानसानो हामी रुख प्रजातिको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी खाडल खन्छौँ होइन। खाल्डो खन्दै गर्दाखेरि चाहिँ त्यो गहिराइ चाहिँ 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटरको चाहिँ हामीले खाडल खन्नु पर्दो रहेछ भनेर बुझ्नु होला है, कुरा बुझ्नु होला है। बिरुवाहरूको चाहिँ है, रुखको बिरुवा रोप्नको लागि चाहिँ खनिने खाल्डोको साइज कति हुन्छ भनेर सोध्छ, परीक्षामा सोधेको क्वेसन हो यो है। गहिराइ 30 सेन्टिमिटर र त्यसको चाहिँ चौडाइ 30 सेन्टिमिटर हामीले खन्नु पर्यो। 30 बाई 30 सेन्टिमिटरको के छ त यो वृक्षारोपण जुन हामी प्लान्टेसन गर्छौँ नि, वृक्षारोपण दिवस कहिले मनाइन्छ ल भन्नुहोस् त, क्वेसन यसैमा फेरि सोध्न मन लाग्यो। वृक्षारोपण दिवस कहिले मनाइन्छ? 45 30 बाई 30 होइन, पुरी चन्द्र नेपाली सर है, पहिला त्यो डाले घाँसको कुरा गर्ने हो, त्यो त बाँकी छ। मैले पहिला वृक्षारोपणको कुरा गरेको छु, हतार नगर्नुहोस्। ल हामीले चाहिँ वृक्षारोपण दिवस कहिले मनाउँदो रहेछौँ भन्नुहोस् त। तपाईँहरू वन रक्षक, वनको बारेमा जानेको त हुनुपर्छ यति कुराहरू है। चैत्र 25 मनाइन्छ र वृक्षारोपण दिवस। अनि वनस्पति दिवस कहिले हो त? सबैले चैत्र 29 मनाउँछौँ हामीले। यस्तो तालले भएन है वृक्षारोपण दिवस कहिले। भोलि तपाईँहरूलाई मैले यही क्वेसन सोध्छु ल, सुरुमा सबैले हेरेर आउनु ल, म यसको एन्सर भन्दैन है, सबैले ल भोलि यो हेरेर आउनु होला त। हामीले वृक्षारोपण दिवस कहिले गर्दो रहेछौँ? ल हेर्नुहोस् त, मैले के भने एउटा चाहिँ बिरुवा चाहिँ प्लान्टेसन गर्नु पर्यो, त्यो 2002 जानै परेन। मैले पहिला सोधेको क्वेसन एन्सर दिनुहोस् त। चाहिने कुराहरू पढ्न छैन, नचाहिने कुराहरू पढेर बस्नु भएको छ। नेपालमा प्लान्टेसन सुरुवात भएको विक्रमसम्म 2002बाट हो अथवा वृक्षारोपण गर्न थालिएको 2002बाट हो, कुरा बुझ्नु होला। तर त्यो तपाईँलाई कहिलेबाट गर्न थालियो भन्ने कुरा आवश्यक छैन, त्यही भएर यस्ता डेटहरू पढ्ने पनि होइनन् है। मैले के भने हुन त मैले नै पढाएको तपाईँहरूलाई, नेपालमा चाहिँ वृक्षारोपण सुरुवात भनेको 2002 सालबाट हो। तर मैले के सोधेँ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ अब यहाँ प्लान्टेसन गर्छौँ, त्यो प्लान्टेसन गर्दै गर्दाखेरि त्यो बिरुवाको चाहिँ खाल्डो कहिले रहेछ त भन्दाखेरि चाहिँ ल सुन्नुहोस् है त, ल ठिक छ, एकैछिन है ल। असार 14, यत्तरी सामान्य कुराहरू, असारको महिना थियो, असार 14 टिक लगाउनु पऱ्यो नि विद्यार्थीवर्गहरू है। यति सामान्य कुराहरू आएन, चैतमा जानुभयो भने त सकियो त्यस्तो कुराहरू त है। हेरिरहेको छु, भन्नुहोस् न, कमेन्ट गर्नुहोस् त। ल अब यहाँ कुरा गरौँ, एउटा प्लान्टेसन गर्ने है। वनस्पति दिवस चैत 29 गते हो है। वनस्पति दिवस अघि जो जसले चैतको महिना 29 थिच्नु भएको थियो त्यो भनेको चाहिँ के हो त भन्दा चाहिँ त्यो तपाईँले वनस्पति दिवस मान्ने। अनि असारको 14 गते चाहिँ हामीले त वृक्षारोपण गर्छौँ नि होइन र। अनि त्यसैको एक दिन पछाडि धान दिवस मनाउनुहुन्न तपाईँहरूले? रोपाइँ गरेको यसो भिडियो त हाल्नुहुन्छ नि तपाईँहरूले होइन र फेसबुकमा। ल अब यहाँ जाउँ है त। एउटा चाहिँ हामीले चाहिँ यो सामान्य जुन बिरुवाहरू हुन्छन् रुखको, यो हामीले चाहिँ रुखका बिरुवाहरू है प्लान्टेसन गर्नुको लागि चाहिँ खाडल कति खन्दो रहेछ त 30 बाई 30 सेन्टिमिटरको है, गहिराइ 30 सेन्टिमिटर, त्यसको चौडाइ 30 सेन्टिमिटरको खाल्डो खन्दो रहेछ भनेर सम्झिने। अनि यो डाले घाँसहरू जुन छन् घाँस प्रजातिहरूका लागि जुनको चाहिँ हाइट एकदमै थोरै हुन्छ त्यस्ता प्रजातिको के भने त ती फैलिन्छन् चाँडै है, जसको डाले घाँसहरू त फैलिने प्रजाति हो नि, त्यस्ताको चाहिँ 45 सेन्टिमिटर बाई 30 बाई 30 सेन्टिमिटर भनेर सम्झिने। अगाडि 45 राखेको अप्सन आयो भने परीक्षामा यो डाले घाँस प्रजातिको लागि हो भनेर सम्झिनु होला है। अनि नेपालमा वृक्षारोपण चाहिँ बढी कुन समयमा गरिन्छ, कुन ऋतुमा गरिन्छ भने ऋतु अनुसार चाहिँ हामी कुन त वर्षा ऋतुमा बढी गर्छौँ नि, रेनी सिजनमा होइन, जब पानी पर्छ अनि हामी बल्ल चाहिँ के गर्छौँ त बिरुवा प्लान्टेसन गर्छौँ नि है। मेरो आवाज पुगेको छैन र? पुगिरह होला त। आवाज पुगेको छैन विद्यार्थीहरू? आवाज पुगेको छैन र? छ त। ल कहिले चाहिँ यसको चाहिँ यो वृक्षारोपण गरिन्छ भन्यो भने तपाईँले वर्षा ऋतुमा अथवा चाहिँ रेनी सिजनमा गरिँदो रहेछ भनेर सम्झिनु होला है। अनि नेपालमा चाहिँ के छ त भन्दा चाहिँ यो नर्सरीको स्ट्यान्डर्ड नेपाल सरकारले पनि तोकिदिएको छ। नेपाल बिरुवा अथवा यो बिरुवा बिरुवा र खाल्डो खाल्डो बिचको चाहिँ हामीले चाहिँ यो दूरी कति राख्ने, कायम कति गर्ने भनेर सोधियो भने है, एउटा चाहिँ बिरुवा र एउटा खाल्डो बिचको हामीले स्ट्यान्डर्ड साइज यसलाई के भनिन्छ त, यसलाई 2.5 मिटर इन्टु 2.5 मिटर भनेको चाहिँ कति हुन्छ त 6.25 मिटर हुन्छ होइन, 6.25। यो 2.5 इन्टु 2.5 गुणन गर्नु कति हुन्छ त 6.25 हुन्छ नि होइन।
हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा बिरुवा र खाल्डो बिचको दूरी हामीले यति कायम गरेर रोप्नुपर्छ के है। एउटा बिरुवा रोप्नुभयो अनि त्यसको दूरी यति कायम गरेर अनि अर्को खाल्डो बनाउने अनि त्यहाँ बिरुवा रोप्ने, नजिक नजिक रोप्नु पऱ्यो, धेरै नजिक भयो भने अप्ठ्यारो पार्छ। त्यही भएर एटलिस्ट पनि तपाईँले चाहिँ 6.25 मिटर कायम गर्नु पऱ्यो अथवा चाहिँ 2.5 इन्टु 2.5 मिटरको स्ट्यान्डर्ड साइज हुँदो रहेछ भनेर सम्झिनु होला। परीक्षामा कहिलेकाहीँ के भन्छ त, यो नेपालमा बिरुवा बिरुवा र खाल्डो खाल्डो बिचको चाहिँ स्ट्यान्डर्ड साइज कति हो भनेर सोध्छ। स्ट्यान्डर्ड साइज मैले के भनेको छु, स्ट्यान्डर्ड साइज भन्दा बित्तिकै तपाईँको माइन्डमा के आउनु पर्यो त, यो 2.5 मिटर इन्टु 2.5 मिटर अथवा यो भनेको 6.25 मिटर के हो त, यो चाहिँ स्ट्यान्डर्ड साइज हो भनेर चाहिँ नबिर्सिनु होला है। स्ट्यान्डर्ड साइज कति रहेछ त, 6.25 मिटर। अब डाले घाँसहरू भयो र फलफुल प्रजातिहरू भयो जो चाहिँ छिटो बढ्ने र फैलिने प्रजातिहरू है, त्यस्तोको खण्डमा चाहिँ हामीले के गर्छौँ त, 5 मिटर इन्टु 5 मिटरको कायम गर्दो रहेछौँ भनेर सम्झिनु होला है। डाले घाँस प्रजातिहरू भयो, फलफुल प्रजाति भयो भने अघि खाल्डोको कुराहरू गरेका थियौँ, खाल्डो हामीले चाहिँ 45 सेन्टिमिटर बाई 30 बाई 30 सेन्टिमिटर चाहिँ हामीले खन्छौँ। तर अब यिनीहरूको लागि चाहिँ हामीले चाहिँ दूरी कायम गर्नु पऱ्यो, डिस्टेन्स कायम गर्नु पऱ्यो भने 5 बाई 5 मिटरमा चाहिँ हामीले दूरी कायम गर्छौँ भनेर सम्झिनु होला। कुरा बुझ्नुभयो है। डाले घाँस र फलफुल प्रजाति चाहिँ अब चाहिँ हेर्नुभयो त्यो कति कति ग्यापमा रोप्ने भन्दा क्वेसन आयो भने त्यतिखेर हामीले 5 बाई 5 मिटरमा चाहिँ रोप्नु पर्दो रहेछ भनेर सम्झिनु होला है। अब नर्सरीमा पनि हामीले दुई प्रकारका पोलिथिन थैलोहरू प्रयोग गर्छौँ, पोली ब्यागहरू। यस्तो हेर्नुहोस् त, यो कालो थैलोहरू, कुरा बुझ्नुभयो, यो कालो प्लास्टिकको थैलो, यसलाई चाहिँ पोली ब्याग भन्छ है। यसमा चाहिँ एउटा चाहिँ 3 बाई 7 इन्चको हुन्छ है, यो अर्को यो मिडियम साइजको, अर्को हुन्छ 4 बाई 7 इन्चको है, 4 बाई 7 इन्चको है। सेम एउटा यो 4 बाई एउटा 3 बाई 7 इन्च, अर्को 4 बाई 7 इन्च भनेर सम्झिने। यो 3 बाई 7 इन्च भनेको चाहिँ 7.5 इन्टु 18 सेन्टिमिटर हुन्छ। 7 बाई 4 भनेको चाहिँ कति हुन्छ त, 10 इन्टु 18 सेन्टिमिटर हुन्छ है। 10 इन्टु 18, 10 इन्टु 18 सेन्टिमिटरको हुन जान्छ है। यस्ता चाहिँ दुईवटा पोली ब्यागहरू, पोलिथिन थैलोहरू चाहिँ नेपालमा यो प्रयोगमा रहेछन् भनेर सम्झिने। तर नेपालमा चाहिँ सरी यो बढी मात्रामा प्रयोग हुने थैलो कुन हो भन्यो भने त्यो 3 बाई 7 इन्चको यो है, कुरा बुझ्नु होला। यो 3 बाई 7 इन्च जुन छ यो पोली ब्याग थैलो, हामी जुन यो प्लास्टिकको तल हेर्नुहोस् त यो बिरुवाहरू राखेको छ नि यो हो, यो प्लास्टिकको थैलो चाहिँ बढी मात्रामा प्रयोग हुन्छ। कमन पोलिटिप भनेको यही नै हो। कति त 3 बाई 7 इन्चको। त्यसको चाहिँ तपाईँलाई सेन्टिमिटरमा सोधेको खण्डमा चाहिँ त्यसको साइज कति हुन्छ भनेर सोधेको खण्डमा 7.5 मिटर इन्टु 18 सेन्टिमिटर, अनि 4 बाई 7 कति हुन्छ भने त्यो अलिक ठुलो साइजको, त्यसको कति हुन्छ भन्यो भने त्यो पनि 10 इन्टु 18 सेन्टिमिटरको हुँदो रहेछ भनेर चाहिँ सम्झिनु होला। अनि सबैभन्दा बढी प्रयोगमा आउने कुन हो भन्यो भने त्यही हामी 3.7कै गर्छौँ है। अनि एउटा पोलिथिन थैलोमा जुन यो पोली ब्याग जुन छ यसमा चाहिँ जुन हामीले जङ्गलबाट ल्याएको जुन मलिलो माटो हुन्छ जसलाई हामीले माइक्रोराइजल युक्त माटो भन्छौँ, त्यो माटो कति भर्नुपर्छ भने त्यसको वेट चाहिँ जम्मा 300 ग्राम हुनुपर्छ। कुरा बुझ्नु होला है। 300 ग्राम माटो हामीले के गर्छौँ त भर्ने गर्दछौँ त्यो पोलिथिन ब्यागमा है। यो सोध्छ फेरि, ठ्याक्कै सोधेको थियो है। यो तपाईँले यो कता भने चाहिँ फरेस्टरलाई पनि सोधेको थियो। तपाईँले त्यो पोलिथिन ब्याग जुन छ त्यो ब्यागमा चाहिँ माटो कति भरिँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले 300 ग्राम सम्झिनु होला है। परीक्षामा झुकाइदिन सक्छ, 250 ग्राम हो कि 300 ग्राम हो कि 350 ग्राम हो कि 400 ग्राम हो है। कुरा बुझ्नु होला। यसमा कति हुँदो रहेछ त 300 ग्राम चाहिँ माटो भरिँदो रहेछ भनेर सम्झिनु, एकदमै थोरै माटो भर्ने गरिन्छ। अनि त्यो यो पोली ब्यागमा हेर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ 12वटा पुवालहरू हुन्छन्, यस्ता होलहरू है। किनभने भित्र चाहिँ माटोलाई चाहिँ हावाहरू पनि चाहिने गर्छ, जराहरूलाई पनि अक्सिजन चाहियो। त्यही भएर चाहिँ के भन्नु पर्यो त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ करिब करिब 12वटा चाहिँ होलहरू हुनुपर्दो रहेछ यो ब्यागमा भनेर सम्झिने। यो पुवाल भएको हुनाले हेर्नुहोस् है, पुवाल भएको हुनाले हामीले यसलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँ 12, 15 15 दिनको ग्यापमा सारिराख्नुपर्छ एक ठाउँदेखि अर्को ठाउँ। किनभने एकै ठाउँमा तपाईँले एक महिना राख्नुभयो भने त्यो पुवालबाट चाहिँ के हुनसक्छ, जरा बाहिर आउन सक्छ अनि माटोलाई समात्न सक्छ, जरा माटोमा गाडिन सक्छ नि। त्यही भएर के हुँदो रहेछ त त्यो जरा नगाडोस् भनेर भुइँमा त्यो भुइँसँग त्यो पुवालहरू 12वटा पुवालबाट चाहिँ जरा बाहिर नआओस् भनेर चाहिँ 15-15 दिनमा के गर्ने त सारिराख्ने, एक ठाउँदेखि अर्को ठाउँ यसो सार्यो भने के हुन्छ त त्यसले राम्रोसँग जरा गाड्न पाउँदैन भुइँमा होइन, हो त्यो बुझ्ने। अनि यो माटोमा चाहिँ हेर्नुहोस् है, यो माटो चाहिँ जुन हामीले यो कहाँ भरिन्छ भन्यो भने हुकुम साई अहिले यो विषय यहाँ आएको छ र संरक्षित जलाधार क्षेत्रको कुराहरू यहाँ आएको छ र पहिला पढाएको क्वेसन त पढ्नुहोस्, नभट्किनुहोस् है। त्यो हामी जुन दिन पढ्छौँ त्यो दिन राम्रोसँग क्लासमा के पढाउँछ सरले त्यतिखेर फोकस गर्नु होला है। त्यही भएर चाहिँ यो टप सोइल भन्ने माटो सम्झिनु होला है। माथिको टप जो मलिलो सोइल छ, मलिलो माटो जुन छ त्यसलाई चाहिँ के रहेछ त हामीले चाहिँ त्यहाँको माटोहरू जुन त्यो टप सोइल माटो चाहिँ प्रयोग गर्दो रहेछ पोलिब्यागमा चाहिँ भनेर सम्झिनु होला। यो चाहिँ विशेष गरी हामी चौडा पाते वन, अलिकति चौडा खालको पातहरू भएका वनहरूबाट चाहिँ के गर्छौँ त त्यस्तो माटोहरू चाहिँ कालो पोलिथिन थैलोमा चाहिँ के गर्छौँ त लिएर आउँछौँ, जसलाई हामीले माइक्रोराइजल युक्त माटो भन्छौँ, मलिलो माटो भन्न खोजेको त्यो भनेको है, मलिलो माटो हुन्छ भनेर सम्झिनु होला है।
अब थैलोबाट चाहिँ जमिनले चाहिँ जरा नगारोस् भनेर के भनेको थिएँ मैले अघि, 15-15 दिनको ग्यापमा चाहिँ हामीले यो थैलाहरू चाहिँ सारिराख्नुपर्छ एक ठाउँदेखि अर्को ठाउँ, किनभने नभए 30 दिनसम्म एकै ठाउँमा राख्नुभयो भने चाहिँ के हुन्छ त, जरा गार्न सक्छ। यसमा त मैले 12वटा पुवालहरू हुन्छ भने नि, हो पुवालले चाहिँ समस्या पार्छ। अनि करिब अब हेर्नुहोस् है अर्को कुरा, अब यदि 40देखि 59% चाहिँ त्यो बिरुवाको चाहिँ उम्रिन सक्ने क्षमता छ भने त्यो 40देखि 59 भने त धेरै हो। त्यस्तोलाई हामीले चाहिँ पोलिथिन थैलीमा रोपिदिने है, त्यस्तोलाई हामीले पोलिथिन थैलीमा राख्ने, त्यसमा एउटा पोलिथिनमा तपाईँले 3वटासम्म पनि राख्न पाइयो। तर यदि चाहिँ कसैको चाहिँ अङ्कुरण क्षमता निकै कम हुनसक्छ, 40भन्दा कम है, त्यस्तोलाई हामीले केमा राख्नुपर्छ त, बेडमा उमार्नुपर्छ। कुरा बुझ्नु होला है। जसको 40देखि 59% अथवा त्योभन्दा बढी छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो बिउलाई चाहिँ अङ्कुरण क्षमता भएको बिउ चाहिँ त्यो पोलिथिन थैलीमा रोपिने हो, यस्तो पोलिथिन थैलीमा जसको उम्रिन सक्ने क्षमता जसको धेरै छ। अब 40%भन्दा कम जसको उम्रिन सक्ने क्षमता त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, बेडमा राख्नु पर्यो सुरक्षित तौरले, किनभने बेडमा चाहिँ उम्रिने हो प्राकृतिक रूपमा उसले चाहिँ, किनभने हावा पनि त्यति मात्रामा पाउँछ, उसको उम्रिन सक्ने क्षमता उसै कम छ। अनि फेरि पोलिथिन थैलोमा राख्यो भने त के हुन्छ त, उसले कम मात्रामा अक्सिजन पाउला अथवा चाहिँ अरू इन्फेक्टेड हुनसक्छ है। त्यही भएर 40%भन्दा कम छ भने बेडमा राख्नु पर्यो, 40देखि माथिको छ अब त्यो भने त्यसलाई चाहिँ हामीले त्यो पोली ब्यागमा राख्नु पर्यो भनेर बुझ्नु होला है। अनि नर्सरीको रेखदेख गर्ने अथवा हेरचाह गर्ने व्यक्तिलाई हामीले के भन्दो रहेछौँ त, नाइके भन्ने गर्दछौँ है। जसले नर्सरीको रेखदेख गर्छ त्यसको हेरचाह गर्छ। तर वृक्षारोपणको हेरचाह गर्ने रेखदेख गर्ने कुराहरू चाहिँ त्यसलाई हामीले के भन्छ त, वृक्षारोपणको हेरालु भन्छौँ, सम्झिनु होला। वनको के हुने त, हेरालु हुने होइन। वृक्षारोपण गर्ने ठाउँमा चाहिँ हेरालु हुन्छ, वन हेरालु हुन्छ भन्ने थाहा छ नि त तपाईँहरूले। त्यही भएर वृक्षारोपणको ठाउँ आयो भने चाहिँ जहाँ चाहिँ हामीले बिरुवाहरू रोपेर आयौँ, वृक्षारोपण गऱ्यौँ, त्यहाँ हेरालु हुने हो, किनभने हेर्ने मान्छे चाहियो नि। अब नर्सरीमा भनेको के त, नर्सरी नाइके हुनु पऱ्यो, सानसाना बिरुवाहरूको ख्याल गर्ने, उसलाई चाहिँ सिँचाइ गर्ने, दुनियाँदारी गर्ने होइन। त्यही भएर चाहिँ के बुझ्नु पर्छ भन्दा चाहिँ नर्सरीको रेखदेख र हेरचाह गर्ने व्यक्तिलाई चाहिँ नर्सरी नाइके भन्दो रहेछ। नर्सरीकै कुरा आयो हेर्नुहोस् त, नर्सरी रेखदेख गर्ने र नर्सरीकै हेरचाह गर्नेलाई नर्सरी नाइके भन्यो। तर वृक्षारोपण गरिएको ठाउँमा, बिरुवा रोपेको ठाउँमा चाहिँ त्यो हेरचाह गर्ने रेखदेख गर्ने व्यक्तिलाई हामीले के भन्छ त, बिरुवाको रेखदेख गर्ने व्यक्तिलाई चाहिँ हेरालु भन्यो है। यो बुझ्नु होला। र नर्सरीमा राख्नका लागि चाहिँ ल्याइएको जुन माइक्रोराइजलयुक्त माटो छ, मलिलो माटो जुन छ, रघुनाथ मेरो एसएमएस हेर्नु न ल, खै त एसएमएस, त्यही हो तपाईँको एसएमएस। मेरो एसएमएस हेर्नु भनेको चाहिँ एसएमएस केही छैन, एसएमएस भन्नु न के छ तपाईँको खै। अब जुन जङ्गलबाट ल्याएको मलिलो माटोमा के हुन्छ त, त्यस्तो माटोमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो बिरुवालाई आवश्यक पर्ने ब्याक्टेरियाहरू हुन्छन्। सबै ब्याक्टेरियाहरू फङ्गसहरूले बिरुवालाई असर पार्दैनन्, कुनै कुनै भनेका के हुन्छन् त भन्दाखेरि चाहिँ बिरुवालाई लाभदायक पनि हुन सक्छन् है। यो नाइट्रोजन फिक्सेसन गर्ने हुन्छ नि हो। अब हेर्नुहोस् त, जुन माइक्रोराइजलयुक्त मलिलो माटो जङ्गलबाट ल्याएका हुन्छौँ त्यस्तो माटोमा चाहिँ के हुन्छ, त्यस्तो माटोमा चाहिँ सानसाना ब्याक्टेरियाहरू हुन्छन्। अब तिनीहरूलाई घाममा राख्नुभयो भने के हुन्छ त, त्यो ब्याक्टेरियाहरू मर्छन् जो चाहिँ बिरुवाको लागि आवश्यक थिए। त्यही भएर चाहिँ के बुझ्नु पर्छ भन्दा चाहिँ त्यस्तो माटोलाई हामीले ल्याउँदा बित्तिकै छारीमा राख्ने हो भनेर सम्झिनु होला है। तिनीहरूलाई चाहिँ हामीले छारीमा राख्ने हो, शीतल ठाउँमा राख्ने हो भनेर सम्झिनु होला है। तिनीहरूलाई घाममा राख्नु भएन, किनभने घाममा राखियो भने त्यसमा चाहिँ के हुन्छ त, ब्याक्टेरियाहरू हुन्छ, त्यो घामको किरणले गर्दा मार्छ, त्यही भएर त्यो राख्नु भएन। अब माइक्रोराइजलयुक्त माटो चाहिँ लामपाते वनस्पति भएको प्रजातिको ठाउँबाट चाहिँ ल्याउने हो भनेर सम्झिनु होला। लामा लामा पात भएको ठाउँमा के हुन्छ त, माटो पनि मलिलो हुन्छ, ती पातहरू कुहिएर त्यो डिकम्पोज भएर पनि के हुन्छ त, त्यो ठाउँको माटो एकदमै मलिलो भएको हुन्छ है, त्यो बुझ्नु होला। र 40% भन्दा चाहिँ बढी अङ्कुरण क्षमता भएको, अघि भनेको थिएँ नि 40देखि 59, त्यो भनेको त धेरै हो। जब 40भन्दा माथि हुन जान्छ त्यस्तो बिउलाई चाहिँ हामीले के गर्छौँ त, बिउ ब्याडमा रोप्नुपर्छ भनेर सम्झिने। जसको 40%भन्दा कम छ त्यसलाई चाहिँ पोली ब्यागमा राख्नुपर्छ भनेर सम्झिनु होला है। अर्को यो हार्डनिङ अप भन्ने छ होइन। यो हार्डनिङ अप भनेको चाहिँ के हो त भन्दा चाहिँ बिरुवालाई चाहिँ कडाइ गर्ने कामहरू है। यो हार्डनिङ भन्ने शब्द छ, यो HARDENING है। हार्डनिङ अप भन्ने यो शब्द परीक्षामा नर्सरीलाई विद्यार्थीलाई बढी सोध्न सक्छ होइन। बिरुवालाई पनि दुःख दिने काम के, जस्तै तपाईँले सधैँभरि त्यो बिरुवालाई चाहिँ घाममै हुर्काउनु भएको छ, बढाउनु भएको छ भने सधैँभरि उसलाई घाम चाहिन्छ, किनभने त्यसले त्यही अनुसारको वातावरण एडजस्ट गर्ने खुबीहरू विकास गरेको हुन्छ। अब तपाईँले मानौँ उसलाई दिन प्रतिदिन पानी आवश्यक अनुसार पानी हालिराख्नु भएको छ, सिँचाइ गरिराख्नु भएको छ, घाममा राख्नु भएको छ, उसले पर्याप्त घाम किरण पनि पाउँछ प्लस पानी पनि पाइराखेको हुन्छ। अनि भोलिको दिनमा त्यसलाई चाहिँ अब नर्सरीको बिरुवालाई चाहिँ उखेलेर कुनै शीतल ठाउँमा चिसो ठाउँमा राखिदिनु भयो, जहाँ पानीको कमी थियो त्यस्तो ठाउँमा राख्नुभयो भने के हुन्छ त, त्यो मर्छ। अब चिसोमा भएको ठाउँ हुर्किएको बिरुवालाई चाहिँ एकैचोटि घाममा ल्याउने हो भने त्यो पनि मर्छ। त्यही भएर यिनीहरूलाई के गरिँदो रहेछ, टर्चर गरिँदो रहेछ है।
दुःख दिने, कहिले चाहिँ घाममा राख्ने, कहिले चिसो ठाउँमा राख्ने, कहिले पानी धेरै दिने, कहिले थोरै दिने गरेर एक महिनासम्म यस्तो प्रक्रिया गऱ्यो भने के हुन्छ त, उसले त्यो वातावरणसँग एडजस्ट हुने अथवा वातावरणसँग हुर्किन सक्ने उसको चाहिँ त्यो खुबी चाहिँ विकास भइसकेको हुन्छ, इन्भाइरोमेन्टल एडप्टेसन भइसकेको हुन्छ क्या। उसले त्यो इन्भाइरोमेन्टसँग एडप्ट गर्ने चाहिँ उसको क्यापासिटी वृद्धि विकास भइसकेको हुन्छ। पछि गएर तपाईँले यस्तो हार्डनिङ अप गरेको बिरुवालाई चाहिँ जहाँ रोपे पनि त्यो मर्दैन। नभए तपाईँले एकैचोटि घाममा भएको बिरुवालाई चाहिँ लिएर त्यो छहारीमा अथवा चिसो ठाउँमा चाहिँ ओसिलो पोसिलो ठाउँमा चिसो ठाउँमा राख्नुभयो भने के हुन्छ त, त्यो बाँच्दैन। अनि अब छहारीमा हुर्केको बिरुवालाई घाममा लिएर राख्नुभयो भने पनि त्यो पनि बाँच्दैन। त्यही भएर उनीहरूलाई चाहिँ के गर्नुपर्छ त, बेला बेला एक्सचेन्ज गरेर चाहिँ कहिले घाममा राख्ने कहिले चिसोमा राख्ने गरेर एक महिनासम्म उसलाई ट्रेनिङ दिए जस्तो के, त्यो तालिम दिए जस्तो गऱ्यो भने के हुन्छ त, उसले अब त्यो पचाइसकेको हुन्छ, उसले दुःख पचाइसकेको हुन्छ। त्यसपछि के हुन्छ त, उसलाई जस्तो ठाउँमा रोपे पनि ऊ बाँच्न सक्छ, सफल हुन्छ है। त्यही भएर त्यसलाई त्यो प्रक्रियालाई के भन्दो रहेछ त, यो हार्डनिङ अप भन्दो रहेछ है। यो सोध्न सक्छ तपाईँहरूलाई है, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। यो हार्डनिङ अप भनेर चाहिँ सोध्यो भने तपाईँले यही कुराहरू बुझ्नु होला है। हार्डनिङ अप भनेको चाहिँ बिरुवा रोप्नुभन्दा अगाडि नर्सरीमा एक ठाउँदेखि अर्को ठाउँ सार्ने कार्य हो है। उसले चाहिँ त्यही अनुसारको चाहिँ त्यो सिड टेस्टिङ गरेर थाहा हुने हो रघुनाथजी, यन्त्र होइन त्यो त सिड टेस्टिङ गर्ने हो नि। सिड टेस्टिङ त मेसिनले गर्ने हो नि, त्यसको त त्यो एक्सपेरिमेन्ट गरेर तपाईँले सिड टेस्टिङ गर्ने हो। अघि तपाईँलाई पढाएको होइन, सिड टेस्टिङबाट तपाईँलाई चाहिँ त्यसको बिरुवाको चाहिँ क्षमता कति छ, ग्रोइङ क्यापासिटी कति छ भन्ने कुरा थाहा हुन्छ भनेर भनेको होइन, ल्याब टेस्ट गर्ने हो नि त्यो त। अब अर्को कुराहरू है, अब सामान्यतः हार्डनिङ गर्नको लागि करिब एक महिना तपाईँले एक बिरुवालाई चाहिँ ओसार पसार गर्नुभयो, एक ठाउँमा अर्को ठाउँमा सार्नुभयो, अलिकति टर्चर दिनुभयो भने त्यसले त्यही अनुसारको वातावरणमा चाहिँ एडजस्ट गर्ने क्यापासिटी विकास गर्छ। त्यसपछि भोलिको दिनमा जस्तो ठाउँमा रोपे पनि भयो। अब यो बिरुवालाई चाहिँ हामी रोपिसकेपछि गोडमेल कति कति समयमा गर्ने भन्छ, तपाईँले त्यसको लागि एउटा कोड नम्बर सम्झिनु होला, 323 भन्ने है, 323 है। हामीले नर्मल्ली चाहिँ 3 वर्षसम्म हामीले गोडमेल गर्छौँ, कुरा बुझ्नु होला है। 3 वर्षसम्म हामीले गोडमेल गर्ने हो। अब गोडमेल गर्दै गर्दाखेरि के बुझ्नुपर्छ भन्दा चाहिँ यो गोडमेल बिरुवाको वृक्षारोपण गर्ने लगभग 3 वर्ष गर्छौँ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्छौँ। पहिलो वर्ष हामीले 3 पटक गोडमेल गर्नुपर्छ, किनभने फर्स्टचोटि हामीले रोपिराखेका छौँ, त्यो बिरुवामा चाहिँ त्यो अन्य अनावश्यक घाँसहरू बढी उम्रिएलान् अनि त्यसको त्यो वृद्धि विकासमा असर पुर्याउला होइन। अनि दोस्रो वर्ष, यो पहिलो वर्ष भयो, पहिलो वर्ष हामीले के हो त फर्स्ट इयरमा हामीले 3 पटक गोडमेल गऱ्यौँ होइन। अब दोस्रो वर्ष, पहिलो वर्ष 3 पटक गरिसकेको हुनाले दोस्रो पटक त्यति घाँसहरू उम्रिएको हुँदैन, किनभने हामीले उखेलेर फालिसकेका हुन्छौँ त्यो झाडीहरू। दोस्रो वर्ष हामीले 2 पटक गर्दा पुगिहाल्छ। अनि त्यो अब लास्ट इयर थर्ड इयर हो, त्यो तेस्रो वर्ष, त्योभन्दा पछाडि हामीले गोडमेल गर्ने कुरा हुँदैन, लगातार हामीले 3 वर्ष गोडमेल गर्ने भनेको। अनि अन्तिम वर्ष भएको हुनाले चाहिँ अब दोस्रो तेस्रो वर्ष के त 3 पटक गोडमेल गर्ने, त्यसपछि छोडिदिने, त्यसपछि खासै घाँसहरू उम्रिँदैन है। 323 भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। ल अब आज यति नै गरौँ है। अब सबैलाई भोक लाग्यो भोक लाग्यो भन्नुभएको छ, भोक त मलाई पनि लागेको छ है। ल एकपटक होइन, त्यही हो, धेरै जसो विद्यार्थीले एकपटक भन्नुहुन्छ, एकपटक होइन है, त्यहाँ करेक्सन गर्नु होला तपाईँहरूले। आज यति नै भयो ल, सबैलाई यति नै गरौँ है। अब।